प्रचण्ड खोक्रो कम्युनिस्ट लुटेरा देशका माफियाका नायक हुन्, माफियाका सुप्रिमो हुन्, देशका गद्दारहरूको नेता हुन्। बादल जतिको लाल गद्दार हुन्, प्रचण्ड त्योभन्दा महामूर्ख लाल गद्दार हुन्। 1 2 3 दिँदैन, स्पेसली भनिदिन्छौँ मिडियामा, एज अ फ्रेङ्कली 3 करोड जनतालाई भनिदिन्छौँ, तर हामीलाई त्यो जनताले नसलवाद देख्दछ। सारूलाई समेत अख्तियारको आयुक्त बनाउँदा प्रचण्डलाई त्यही दिन लाज लाग्नु पर्थ्यो कि पर्थेन? त्यो दिन बाबुराम भट्टराईलाई लाज लाग्नु पर्थ्यो कि पर्थेन? त्यो दिन बोल्नु पर्थ्यो कि पर्दैन किरण? त्यो दिन विद्रोह गर्नु पर्थ्यो कि पर्थेन विप्लव र गोपाल किराती? हो, प्रचण्ड लुकेर इन्डिया बसेको थियो भागेर, घर आँगनमा त हामी थियौँ नि। सुटी सुटी तीन तीनवटा कुर्सीमा खुट्टा पसारेर त्यो संविधान बनाउनेहरूलाई ल्याएर पालै पालो यहाँहरूले यही एक प्रश्न सोध्नु भइदियो भने भारका टट्टुहरू 50,000 चेक पाउँदा जनसेनाको चेक खोसेको उनकै भिडियो सुरक्षित छ नि। बाबुराम र प्रचण्डलाई देखेको थिएन परिचालित भएको, लत्ता हान्दै पठाउँदै गरे होइनन्। भएको इमान्दार इमान्दार मान्छेलाई लेबिल लाएर कुनै आन्दोलन के अरे एउटा ड्रग केसमा फसाए, चोरी केसमा फसाए, हतियार केसमा फसाए। प्रचण्ड आफै अस्थिर मानसिकताको एउटा पात्र हुन्, उनलाई बडो मजा लाग्छ अरूको घर भट्काइदिने, आगो लगाइदिने, आफ्नो बनाउने, आफ्नो मानेन किकआउट गर्ने। थारूमा भएका त्यस्ता त्यो विजय कुमार गच्छेदार त्यस्ता काङ्ग्रेसबाट उठेका मन्त्री, never next time will be not pick up the war. टियुको professor, राजनीतिका विश्लेषक भनाउँदाहरूलाई पनि यो म प्रश्न गर्न चाहन्छु, कहाँको तपाईँले पढ्नु भएको छ सिद्धान्त फिद्धान्त? नेपाल त यसरी चलेको हो नि, जति खोकुन्ती कर्मचारी तन्त्र एक एक थाहा पाउँछौँ हामी। नसलवादभन्दा बाहिर त सुरक्षा निकाय गएको, सुरक्षा फौज गएको छैन, त नसलवादभन्दा ब्युरोक्रेसी गएको छैन, नसलवादभन्दा त्रिभुवन युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू पनि गएको छैन। बना जति हामी उपभोग गर्छौँ, बाँकी बचेका नयाँ पुस्तालाई ह्यान्डओभर गर्छौँ भनेर मानसिकता बताउने म त अनुरोध गर्न चाहन्छु। जसपा बार्गेनिङमा व्यस्त छ, किन ऊ त हाट बजारिएको जट्ठाबाट आएको समुदाय न खानेलाई तपाईँहरू औँला ठर्याउन सक्ने होइन, तपाईँहरूको हैसियत छैन। लानु चौधरी त औँला ठर्याउँछ, सक्छौ भने अझै पनि आऊ। लगभग यति होला नि, हेर्नुहोस् कुनै कालखण्डमा यो काम लाग्छ, इतिहास रहन्छ भनेर मैले राखेको छु बोरामा प्याक गरेर। त्यो अन्तर्राष्ट्रिय शक्तिको अगाडि नाङ्गा विचार भएका कम्युनिस्ट हुनुको नाताले आज हामी यो भोग्दैछौँ र यो देख्दैछौँ नेपालमा। हामी सही भइदियो भए नेतालाई आज ठेगान लाउन सक्छौँ। 3 करोड जनताको भोइस लिएर हिम्मत कसेर मैले बोलिदिँदाखेरि परिचालित भयो। बकाइदा सिग्नेचर हानेको थियो, त्यसैको देखाउनलाई नेकपा गठन भएको हो। जो यो विभेदकारी जुन धाराभित्र जुन उल्लेखित शब्द छन्, यही नै तपाईँ हामीले थप द्वन्द्वमा फसाउने विधि हो। त्यो त खस राजाले पो काठमाडौँ बनाएको हो त, राजधानी रुकुम रोल्पामा ल्याइदिन्छु भनेर भने हुन् कि होइनन्? महन्त ठाकुर जुन दिन भन्छन् नि प्रधानमन्त्री, हेरिराख्नु होला, तराईमा शान्त रहँदैन, पहाडमा पनि शान्त रहँदैन।
किन?
यो देश यस्तो देश हो जहाँ फुटेर कम्युनिस्टहरू प्रजातान्त्रिक जस्तो हुन्छन्, प्रजातान्त्रिकहरू सेलेक्टेड हुन्छन्, एकदम सर्टेन उसमा बसिरहेको हुन्छ। नेपाल यस्तो चुटियाहरूको देश हो, हामी यस्तो चुटिया छौँ, बलेको आगो धेरै टाप्छौँ, यिनीहरू ढिलो चाँडो फुट्छन् नै।
छुम्मै भयो।
बाटोबाटै फर्किनु भनेको पक्कै फेरि पनि अर्को गेम त भयो। जनयुद्धलाई टोहाउने काम त दुईटा भूतपूर्व प्रधानमन्त्री पात्रहरूले अहम भूमिका खेलेका छन् नि। कुनै पनि कम्युनिस्टभित्र सैद्धान्तिक लडाइँ 10 वर्ष जनयुद्ध भकार सर्न पठाउनलाई होइन, देशमा हिरा फलाउनको लागि हामीले बनाएको।
तपाईँ अब नेता मान्न तयार होइन प्रचण्डलाई?
म होइन। जब एक मधेस एक प्रदेशको मुद्दा उठ्यो, कानमा तेल हालेर बसे उनको मालिकले बोल्न दिएको थिए। म बाबुराम, प्रचण्ड, किरण, विप्लव, मातृका, नारायण काजी श्रेष्ठ कमरेड, अरू थप कम्युनिस्ट नेता अग्रजहरूलाई म भन्छु, खुले आम गाउँ हिँड्नलाई आँट छ भने हिँड्नुहोस् त। प्रचण्ड अलिक दिन मूल्य चुकाउन गएका हुन् नेकपा। लाहनु चौधरीलाई थाहा छैन कराउँछ भन्छन् भने तपाईँको नेताले यो पोइन्टमा ढाँटेको छ, तपाईँहरूले विचार गर्नुहोस्। प्रचण्ड आफू प्रधानमन्त्री बन्नलाई मात्रै यो मुद्दाहरू सब उठाएका हुन्। बाबुरामलाई त्यो फोटो झुन्ड्याउनु थियो, प्रचण्ड र बाबुरामले मात्रै आएको हो। क्षेत्री हो, पहिला म जनजाति हो भन्ने जुन गाइडलाइन्स थ्योरी यिनले बनाएको हुन्, यो प्रचलित मानसिकताका व्यक्तिहरूलाई चाहिँ म त भन्छु किक आउट गर्नुहोस्। पैसाले चाहिँ भरिएको छ, कार्यकर्ता भरिएको छैनन्। महन्त ठाकुर जस्तालाई पचाउँदैनन् नि, याद छ यहाँलाई?
लानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
नेपाली राजनीतिमा नेपालकै सबैभन्दा ठुलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र यति बेला वारपार हुने लडाइँ उत्कर्षमा पुगेको छ।
हजुर हजुर हजुर
माधव नेपाल समूहले हिजो हेरिटेज गार्डनमा छुट्टै भेला गर्यो। केपी ओलीले चेतावनी दिँदा दिँदै त्यो भेला नगर, त्यो भेला गऱ्यौ भने तिमीहरू कारबाहीमा पर्छौ भन्दा भन्दै माधव नेपालले त्यो भेला गरे।
हजुर।
केपी ओलीले जुनसुकै बेला पनि कारबाही गर्न सक्ने चेतावनी दिइसकेका छन्। के देख्नुहुन्छ, नेकपा एमाले भित्रको झगडा थमथुम होला अथवा कुनै दुर्घटनातर्फ जाला? मैले यहाँबाट सुरु गरेँ।
अब हिजो अस्तिसम्मको भेला र यिनीहरूको खुल्याउने कार्यक्रममा त उमेशजी मिल्लन जस्तो मलाई लागेको थिएन। एक अर्को कुरो केपी कमरेड भन्दा पनि माधव कमरेड र झलनाथ कमरेडहरूमा के देखिन्छ भने यो उसले गर्दा सर्वोच्चले गर्दा चाहिँ हामी जबरजस्ती नेकपा एमाले बिउटाइदियो, हामी अनाकमा उता जानु पर्यो, किन सबै निर्वाचित हुन् नि होइन, चाहे त्यो माओवादी केन्द्रका सिलेक्टिभ हुन् चाहे इलेक्टेड यताका हुन्, तर सबै कोरभित्रका सेन्ट्रल कोरभित्रका मेम्बर हुन्। त्यस कारणले गर्दाखेरि एउटा जबरजस्त रूपमा उहाँहरूलाई त्यतातिर गएको धलाको अवस्था देखिन्छ उहाँहरूको आफ्नो आत्माबाट। अब यहाँले मिल्ने नमिल्ने कुरा गर्नुभयो, अझसम्म मेरो आत्माले र मेरो पोलिटिकल यिनीहरूको सबै उयो हेर्दाखेरि यिनीहरू ढिलो चाँडो फुट्छन् नै भन्ने मेरो आँकडा हो। तर पोलिटिक्समा कहिलेकाहीँ तपाईँ हामीले आँकडा गरे भन्दा फरक फर्को पनि हान्छ। हेर्नुहोस्, योगेशजीको भर्सन कमरेडको हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि नयाँ पुस्तामा हस्तान्तरण गरिदियो भने हाम्रो पट्टिका पनि पहिलो वरीयता क्रम नेताहरू पनि साइड लाग्नुहुन्छ, केपी कमरेडको तिरको पनि लाग्नुहुन्छ। नयाँ पुस्ताले त टोड मटोर पेलपाल गरेर हामी सक्छौँ कि या ब्यालेन्स चेक ब्यालेन्समा जान सक्छौँ कि भन्ने उहाँको आफ्नो विश्लेषण, आफ्नो मागहरू योगेश कमरेडको त्यहाँ देखिन आउँछ। र एक्सपेक्टेसन गर्नु, आशावादी हुनु राम्रो कुरा पनि हो हेर्नुहोस्, किनभने गर्नुपर्छ। आखिर ढिलो चाँडो नयाँ पुस्तामा हस्तान्तरण हाम्रो उहाँकोहरूकोमा, काङ्ग्रेसकोमा, राप्रपा सबै पार्टीको नेट नै हो, नियम नै यही हो, विधान नै यही हो, तौर तरिका नै हो, यसरी नै जाने इलेक्टेड सिस्टममा या सेलेक्टेड सिस्टममा आइसकेपछि how to hand over the generation भन्छन्, कसरी पुस्ता हस्तान्तरण गर्ने भन्ने प्रक्रियाको कार्यदिशा फरक होलान्, कार्यशैली फरक होलान्, तर जाने त्यही हो हेर्नुहोस् होइन। अनि अब फुट्ने के मामलामा फुटाउनेमा फेरि उहाँ राज्यसभाको सदस्य हुँदाहुँदै वामदेव कमरेडको पनि आफ्नै किसिमको एउटा अडानहरू त देखिन्छ त्यहाँ हेर्नुहोस् होइन। त्यसमा पक्ष र विपक्षभन्दा पनि अझै गुटबन्दी आफ्नो स्वार्थमा नभएपछि गुटबन्दी गरिहाल्नुपर्ने एउटा पात्र वामदेव कमरेड छँदै हुनुहुन्छ हेर्नुहोस्। र अहिलेको अवस्थामा नेकपा एमाले फुट्यो भने उमेशजी मानिलिनुहोस् त्यसको दीर्घकालीन असर सारा कम्युनिस्टमा पर्छ। माओवादी केन्द्र फुटिहाले पनि त्यो दीर्घकालीन असर पुग्छ हेर्नुहोस्।
तर फुट्ने नफुट्ने त्यो त अझ प्रखर हेरेको अवस्थामा छ।
हजुर हजुर हो, उहाँ अध्यक्ष हो।
केपी ओलीले चेतावनी दिँदा दिँदै, केपी ओली त अध्यक्ष हो नि, केपी ओली संसदीय दलको नेता हो नि, माधव नेपालहरूले केपी ओलीको भनाइ नमानेर जबरजस्ती राष्ट्रिय भेला 4 र 5 गते बोलाउन अगाडि अग्रसर हुनुको पछाडि राष्ट्रिय शक्तिले मात्रै खेल खेलेका छ अथवा अन्तर्राष्ट्रिय शक्तिहरू पनि यसमा लागेका छन्, के देख्नुहुन्छ?
हजुर
माधव नेपाल समूह त जबरजस्त लाग्यो नि।
होइन, अन्तर्राष्ट्रिय शक्ति पनि खेलमै छ, किनभने चाइनिज एक्सलेन्सीको राजदूतजीको फेरि पनि एउटा मिलन त भन्ने एउटा उहाँको आफ्नो भनाइ छँदैछ होइन, कम्युनिस्टहरू सकेसम्म टुक्रेर नजाऊ। तर के छ भने यहाँ सिआइए र रहहरू कम्युनिस्ट लेगेसीभन्दा बाहिरका पावर सेन्टरहरू जहिले पनि टुक्रेकै देख्न चाहन्छन्, टुक्रेकै हेर्न चाहन्छ र उनीहरू प्रजातान्त्रिक ढार बोक्ने नामका मात्रै कम्युनिस्ट धेरै जन्माउन चाहन्छन् के, किन उनीहरू त्यो प्र्याक्टिसमा विश्वभरि यसरी नै कम्युनिस्ट शासनलाई ठेगान लगाएको छन् हेर्नुहोस्। त्यो मुताबिक परिचालित त्यो समूह देखिन्छ जो अति खोक्रो, अति रञ्जित टाइपको खोक्रो राष्ट्रवादी कुराहरू गरेको त्यो झुन्ड थियो, आज नाङ्गिएका छन् होइन। एक अर्को कुरो यहाँले जे भन्नुभयो म अझै थप प्रसङ्ग जोड्न चाहन्छु। यहाँले थर्काएको भन्नुभयो नि, थर्काउन त एउटा इलेक्टेड अध्यक्षले दुईटा तरिकाले बोलाउने नै भयो मेम्बरलाई, थर्काएर त भन्दा पनि एउटा विधिवत तरिकाले उहाँले बोलाउनु भयो र विधिवत तरिकाले बोलाइसकेपछि आउनु स्वाभाविक हो र आउनु पनि पर्छ उहाँहरू। अब पार्टी प्यालेसमा फरक कार्यक्रम किन गर्नु भने उहाँहरूले त्यो के के बार्गेनिङ गर्ने, अबको सहमति विमतिका मुद्दाहरू के के हुन्छन्, बुँदाहरू के हुन्छन् भनेर तपाईँको गएको त देखियो नि त। आजकै न्युजमा त तपाईँ हामीले देखिरहेछौँ त, फेरि अब उसको बैठकमा जाने भनेर।
हो, यही अचम्मको कुरा छ कि उहाँहरू तिमीहरूले 4 र 5 गतेको भेला नगर भन्दा भन्दै जबरजस्ती उहाँहरू भेलामा जानुभयो।
हजुर हजुर
हामी गरेरै छोड्छौँ, कारबाही गर, लामबद्ध छौँ कारबाही भोग्न भनेर योगेश भट्टराईले भन्नुभयो।
हजुर हजुर।
हिजो भेला गर्नुभयो, भेला लगत्तैको पत्रकार सम्मेलनमा केपी ओलीले बोलाएको संसदीय बैठकमा हामी,
होइन, बिना तयारी प्रस्तुत हुने कुरा भएन। हेर्नुहोस्, तयारीपूर्वक जानु नै उपयुक्त थियो उहाँहरूमा। तयारी गर्नको लागि नै हिजोको भेला उहाँहरूको हो क्या।
तर आज पनि छ भेला।
केपीजीसँग नै मैले भन्दैछु त यहाँलाई 3-4वटा कुरा हुन्छ क्या यस्तो पार्टीभित्रको अन्तर्द्वन्द्वमा 3-4वटा कुरा हुन्छ क्या यो प्रजातान्त्रिक सिस्टममा चाहिँ या लोकतान्त्रिक सिस्टममा। एउटा चाहिँ आफ्नो मुद्दा फरक ढङ्गले कसरी प्रस्तुत गर्ने, आफ्नो अडानहरू कहाँसँग गन्तव्य तय गर्ने, अडानलाई कहाँसम्म लाने क्या। तेस्रो कुरा हुन्छ तपाईँको त्यसपछि यदि गभर्मेन्टमा गइसकेपछि त्यसका राज्य सरकारमा समान प्रतिनिधित्व होइन। चौथो कुरो कुन गन्तव्यसम्म पुगेर फेरि अर्को किसिमको लडाइँ लड्ने भन्ने हुन्छ। किनभने हामी पनि लोकतान्त्रिक पद्धतिमा आइसकेका छौँ, हाम्रो पनि पक्ष विपक्ष र आन्तरिक प्रजातान्त्रिक अभ्यासहरू भइराखेको हुन्छ उमेशजी। किन यहाँ नामको मात्र मैले भनेपछि कम्युनिस्ट हुँदै होइन, झन्डा बेचेका हुन्, पार्टी खोलेका छन्, दर्ता भएका छन् होइन, चुनाव लडेका छन्, जनतालाई उल्लु बनाएका छन्। अनि सेलेक्टेड सिस्टममा छैनन्, इलेक्टेड सिस्टममा छन्, जनताको मतलाई फुल्ली प्रयोग गरिरहेका छन्। त्यस कारणले विधि जे भए तापनि विधि प्रजातान्त्रिक लोकतान्त्रिक धारमै जाँदाखेरि यिनै विधिलाई टेक्नुपर्छ। यही हो प्रक्रियाहरू। एक दोष। अब दोस्रो बुँदा के छ भन्दाखेरि तपाईँको उहाँहरूले ढिलो चाँडो सकेसम्म साइजमा ल्याउने, अधिकभन्दा अधिक गुटबन्दीलाई थप मजबुत बनाउने र उस्तै पऱ्यो भने माओवादी केन्द्रतिर ढल्किने उहाँहरूको अग्रिम गोप्य केही छ।
त्यो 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 गोप्यभन्दा अगाडि नि जस्तो हिजो प्रेस मिट गर्नुभयो पहिलो दिनको राष्ट्रिय भेला पछाडि योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा हामी जान सक्दैनौँ, हामीले बोलाएको भेलालाई चाहिँ केन्द्रित बनाएर त्यसलाई डिस्टर्ब गर्ने गरी प्रधानमन्त्री ओलीले संसदीय दलको बैठक बोलाए, त्यो बैठकमा हामी जाँदैनौँ भन्दा भन्दै आज एकाएक उनीहरूले फेरि संसदीय दलको बैठकमा जाने निर्णय किन गरे?
हजुर हजुर हजुर। हो, म यहाँ सुन्नुहोस्। यहाँले भन्नुभयो किन गए भन्ने प्रश्न के भयो त भन्दाखेरि उहाँहरू फुटे भए तापनि, फरक मत राखेर फुटेको भए पनि सरकारमा रहने पनि अल्पमतमा हुन्छ, फुटेर जाने अवैधानिक हुन्छ। गुटको नाम त दिनु पर्यो। मैले एउटा क्लिप, भिडियो क्लिप हेरेँ प्रधानमन्त्रीज्यूको कि नेकपा एमाले राखेछन्, गुटको नामै छैन। आजको दिनसम्म नेकपा एमालेकै कार्यकर्ता र उसैबाट प्रधानमन्त्री बनेका व्यक्ति हुन्, सांसद बनेका व्यक्ति हुन्। आजको दिनसम्म त्यो सदस्यता खारिज भएको छैन। त्यस कारणले नेकपा एमाले भनेर उहाँले गुट रूप भेला गर्नुभयो, तर समूहको नाम त व्यक्तिगत मात्रै भयो, पार्टीगत समूहको नाम अझै भएको छैन। त्यस कारणले गर्दाखेरि नेकपा एमालेकै नाम लिएर भेला गर्नुभयो भनेर उहाँले आज भिडियो क्लिपमा मैले भनेको सुने, प्रधानमन्त्रीज्यूको भिडियो क्लिप हेरेँ। हुन पनि हो, अवैधानिक हुन्छन् कि दुवैजना। जस्तै अब त्यसमध्येमा मजबुती को हुन्छ त भन्दाखेरि जसपा र माओवादी केन्द्र बरु काङ्ग्रेस राप्रपाहरू मजबुती देखिन्छन्। यिनीहरू टिटर बिटर भएर तपाईँको गुटगत नाममा पनि कमजोर हुन्छन्। हेर्नुहोस् उमेशजी,
होइन, आज एकाएक जाने निर्णय गर्नुको पछाडि के
त्यही भएर मतलब त्यही त मैले भन्दैछु त तपाईँले, एउटा त विधिवत तरिकाले उहाँहरू कमजोर छन्, फुटाइहाले पनि घुर्क्याइहाले पनि अनि कारवाही भोग्छन्।
त्योभन्दा पनि कुरो के आयो भने कारबाही भोग्ने त छँदैछ, त्यो कारबाही भोग्ने डर भयो, सांसदै पद चट पार्दिने गरी केपी ओलीले आजको संसदीय दलको बैठक बोलाएको थिए, यिनीहरूले कारबाही गर्ने तयारी भइसकेपछि यिनीहरू लत्रकै लत्रेर केपी ओलीले बोलाएको संसदीय बैठकमा गए भन्ने छ नि।
हजुर, त्यो त चैट हुन्छ नि त। हजुर, नै त्यो त यहाँ सुन्नुहोस्, त्यो ऊ हुन्छ नै।
उनीहरू बैठकमा जान तयार भए।
हजुर
तपाईँ र म कुरा गर्दा गर्दै, तपाईँ र म जुन बिन्दुमा कुरा गर्न आइपुगेका छौँ नि, यो बिन्दुमा आएर कुरा गर्दा गर्दै माधव झलनाथ खनाल समूहका सांसदहरू बालुवाटारमा संसदीय दलको बैठकमा भाग लिन जाँदा जाँदै बीच बाटोबाट फर्किए।
हजुर हजुर।
कुन अदृश्य शक्तिले खेल्यो? फेरि खेल्यो नि लानुजी। के हो, नेपाल खेल मैदान हो? किन फर्के, किन गए, किन फर्के?
आजको दिनसम्म नेपाल त खेल मैदानै हो।
अब त झन् पुष्टि भयो नि।
अब झन् पुष्टि भयो। एक अर्को कुरो, नेपाली, मैले पटक पटक भन्ने गरेको छु यहाँकै मिडियाबाट कि नेपाली जनता घरिघरि ढब्बा लाउने पात्र बनाएका छन् र यत्र ठुलो खर्च गरेका छन् चुनावमा। नेपाली जनताको मत हात जोडेर खुट्टा धोएर भए पनि, ज्वाइँको खुट्टा धोए जस्तै खुट्टा धोएर पनि भोट मागिरहेछन्। तर जब राष्ट्र निर्माणको ठाउँमा पुग्छन् र राष्ट्रियता र राष्ट्र र देश बनाउने कुरा जब आउँछ, अनि अदृश्य शक्ति होइन, अनि बाहिरी शक्ति, बाहिरी हस्तक्षेपका त्यो निरीह निरीहे त्यो कोक्लेटो लाटोले हातमा केरा लिए हेरे जस्तो अथवा ह ह भनेर टाउको हल्लाउने यिनीहरूको अहिलेदेखि होइन, यिनलाई यसरी नै बनाइएको छ, यसरी नै खोज गरिएको छ, यसरी नै हुने। जुन यहाँले भन्नुभयो बाटाबाट फर्के,
अब त अचम्म भयो नि, अचम्मै भयो।
बाटोबाटै फर्किनु भनेको पक्कै फेरि पनि अर्को गेम त भयो।
कस्तो गेम होला? अब हामी अब भविष्यवाणी गरौँ।
अबको गेम भनेको थप दक्षिणी भूभागको पावर अझ थप बलियो भएर सक्रिय भयो भन्ने तपाईँ हामीले बुझ्छौँ।
त्यसो हो भने दक्षिणी भूभागको पावर सक्रिय भयो भनेर तपाईँले भन्नुभयो, यो केपी ओली यिनीहरूसँग बस्नै चाहेका छैनन् या यिनीहरू केपी ओलीसँग बस्नै चाहेका छैनन्?
हजुर हजुर, नै नै नै, केपी ओलीले यिनीहरूलाई जबरजस्त रूपमा
लात्ताले हानेर निकाल्न खोजे हुन्
लात्ताले हान्न खोजे हुन् कि लात हानी हानी भित्र राख्न खोजेका हुन्?
यिनीहरू चाहिँ।
स्पष्ट कुरा। यिनीहरू चाहिँ लाजले पनि नैतिकताको हिसाबले पनि अब जाँदा पनि के मुखले जाने, के को हैसियतमा बस्ने, हैसियत के?
त्यसो भए यिनीहरू यदि
अनि यहाँ सुन्नुहोस् अर्को कुरो, नेकपा माओवादी केन्द्रका राम्रै क्याडर त्यहाँ गए, एमाले ठिक छ भनिराखेका छन् जनयुद्ध लडेका कमरेडहरू, तर जनयुद्धकै नायक ठिक छन् भन्नेहरू ओहो कता यो त हाम्रो मेन्डेट त होइन। किन अस्तिसम्म जनयुद्धलाई टोहाउने काम त दुईटा भूतपूर्व प्रधानमन्त्री पात्रहरूले अहम भूमिका खेलेका छन् नि। महासचिवीय प्रणालीमा कोषाध्यक्ष र उपमहासचिव भएर बसेका व्यक्ति झलनाथ पनि त हुनुहुन्छ, केपीजी पनि त पावर सेन्टरमै हुनुहुन्थ्यो त महासचिव माधव कमरेड हुँदाखेरि त। अब यी सब कमरेडहरू त्यो बेलाको यी पात्राहरूलाई सिद्ध्याउनको निम्ति काहीँ न काहीँ त हस्ताक्षरित छन् नि, हस्ताक्षर गरेका छन् नि, हेर्नुहोस्। अनि त्यो नैतिकताको हिसाबले पनि रहन सकेछन्, कसरी रहन सकेछन्, न कचरै रहेछन् भन्छु म त, हेर्नुहोस् होइन, न कचरै रहेछन् यिनीहरू गए। अहिले फर्किनुको कारण त पक्कै अदृश्य पावर सेन्टर जो कुरा गर्नुभयो, दक्षिण भूभागको अदृश्य पावर सेन्टरले चाहिँ उहाँहरूलाई गरेकै हो। किनभने उत्तरले ढोका ढोका घचघचाउन मात्रै सकेको थिएन कि सिग्नल दिइरहेको थियो कि तपाईँहरू उ गर्नुहोस्, अब मिलिहाल्नुहोस्।
तर यिनीहरूसँग हुती भएको भए नि, हामीलाई सांसद पद चाहिन्न, हामी जनता र देशको लागि राजनीति गर्न आऊ, हामी केपी ओलीसँग बस्न सकेनौँ, हामी अब यो सांसद पद त्याग्न तयार छौँ तर मिल्न तयार छैनौँ भनेर भन्न सक्नु पर्थ्यो।
हजुर पर्थ्यो।
उनीहरूलाई खान पनि पर्ने, किन गर्न सकेनन् त्यो?
साँच्चै नै यिनीहरू साँच्चै नै जनवाद मान्छन्, समाजवाद उन्मुक्त विचारधारा छ भने, नेपाली जनतालाई अन्याय होइन न्याय दिलाउन चाहन्छन् भने यो सबै छोडेर तपाईँको रोड भन्दा पनि अझै जनताको आँगनमा आन्दोलन छेडे भए हुन्थ्यो। तर फेरि यसै भनिराख्दाखेरि तपाईँ फेरि दोहोऱ्याउनु होला प्रश्न, अस्ति त थियो नि रोडमा भनेर, त्यो त यिनको मालिकले भिरन्त गराइदिएको थियो। हेर्नुहोस्, आन्तरिक भिरन्त हो यिनीहरूको, त्यहाँ त पोस्टको र सरकारको भिरन्त थियो। फेरि यसो भनिराख्दाखेरि योगेश उतै हुनुहुन्थ्यो, बिना मगर उतै हुनुहुन्थ्यो मन्त्रीमण्डल उसमा भन्नु होला यहाँले होइन, तर त्यसले केही पनि लछारो पछारो लाएन। हेर्नुहोस्, अहिले पनि अस्ति एमाले भनेर दारी जुङ्गा पाकिसकेका अब अन्तिम भइसकेको जीवनमा एमाले नराम्रो देख्नु र एमाले फेरि पनि ठिक छ भनेर माओवादभित्र प्रवेश गरिराखेको व्यक्ति फेरि जबजमा आउनु र अर्को जबरजस्ती माओवादी ठिक छ भनेर 10 वर्ष युद्ध गर्ने व्यक्ति नै जबज स्वीकार गरेर सूर्य चिन्ह स्वीकार गरेर आएर फेरि उतातिर घुर्क्याउँदाखेरि यस कारणले मैले यी नक्कचरा हुन्, सट्टा लुप्त हुन्, पद लुप्त हुन्, आइरहेछ सांसदको नाउँमा त्यो पैसा बेन भएपछि कहाँ त पैसा जुटाउने, पावर सेन्टरले कसले दिने कसले पत्याउने, सट्टामा भएपछि त गेम प्लान हुन्छ, नेपाली जनतालाई सजिलै आँखामा छारा हान्न सकिन्छ। त्योभन्दा राम्रो फर्किने, सांसद पद पनि नजाओस्, बार्गेनिङ चाहिँ गरिराख्ने र नेपाली जनताले नौटङ्की देखाइराख्ने यिनको प्रवृत्ति त देखियो नि त। म त यो भन्न चाहन्छु र यो हो मेरो विश्लेषण
त्यसो भए यिनीहरूको कम्युनिस्टको लडाइँ त नि, तपाईँ त कम्युनिस्टको ब्याकग्राउन्डबाट आउनुभएको, कम्युनिस्ट सिद्धान्तबाट दीक्षित भएको मान्छे तपाईँलाई कम्युनिस्ट सिद्धान्त त राम्रोसँग थाहा छ।
हो। हजुर हजुर
कम्युनिस्ट सिद्धान्तभित्र, कम्युनिस्ट पार्टीभित्र लडाइँ झगडा सैद्धान्तिक हुन्छ कि खान्ते पिन्ते पदको लागि हुन्छ?
हो, एकदम सही प्रश्न गर्नुभयो। कुनै पनि कम्युनिस्टभित्र सैद्धान्तिक लडाइँ हुन्छ, सिद्धान्तबद्ध हुन्छ।
जनता र जनताको प्रत्येक हकदेखि लिएर आवाजदेखि लिएर आवश्यकतादेखि लिएर अधिकार समानतादेखि लिएर सबै कुरा सैद्धान्तिक र नैतिक पतन होइन, उच्चतम नैतिक चरित्र बोकेको सिद्धान्तको लडाइँ हुन्छ। तर हाम्रो यहाँ जुन देखियो लोभी पापी फटाहा डाँका ढटुवा ठगाहरू जनतालाई बलिका बोका देखिराख्ने त्यो अन्तर्राष्ट्रिय दास मानसिकता र देशको निम्ति चाहिँ समानतावाद मानसिकताका कम्युनिस्टहरू सट्टा लुप्त के अरे सट्टाका भोका, त्यसपछि अन्तर्राष्ट्रिय शक्तिको अगाडि नाङ्गा विचार भएका कम्युनिस्ट हुनुको नाताले आज हामी यो भोग्दैछौँ र यो देख्दैछौँ नेपालमा।
यिनीहरूको लडाइँ झगडा सैद्धान्तिक हुनुपर्ने, जनताको रोजगारीको विषयमा हुनुपर्ने, उद्योग कल कारखाना खोल्ने विषयमा हुनुपर्ने, समृद्धिको विषयमा हुनुपर्ने, तर एउटा प्रधानमन्त्रीको कुर्सीको विषयमा हुँदा आज जनताले यिनलाई नेता मान्नुपर्ने, तपाईँले नेता मान्नुपर्ने, मैले मान्नुपर्ने, किन जनताले मान्नुपर्ने?
हजुर हजुर,
प्रश्न उठ्दैन।
किन मान्ने, किन मान्ने हो? मेरो भनाइ यही हो। तपाईँहरूको मिडिया मार्फत म यो भन्न चाहन्छु कि नेपालको सम्पूर्ण समृद्धि आफ्नो खुट्टामा उभिने, जो यहाँले भन्नुभयो नेपालको जनता कहीँ जाँदाखेरि एउटा राम्रै दक्ष लिएर दक्षता प्राप्त भएको कुनै पनि विषयमा कि नेपाली आउँदा आज जसरी बेलायतले जहिले पनि नेपाली गोर्खालाई आफ्नो परिवार घेराभित्र राखेर सुल्तानहरू आज गोर्खा राइफल राखेर आफूलाई सुरक्षित महसुस गर्छन्, एउटा विश्वास हेर्नुहोस्। त्यस्तै गरी नेपाली युवा युवती र नेपालका दक्ष व्यक्तिको लागि हाई हाई हुनुपर्ने, हाई हाई बनाउनु पर्ने, या 10 वर्ष जनयुद्धपछि या यत्रो प्रजातान्त्रिक लडाइँपछि नेपाली चाहिँ वेल नलेज छन्, एभ्रिवेयरका नलेजमा वेल छन् भन्ने कुरा हामी चाहिँ देखाउनु र बनाउनुको अझै पनि हामी भिख माग्ने, सट्टाको लागि भिख माग्ने, देश बेच्ने, आमा बेचिदिने, मुद्दा बेचिदिने, जनता छोराछोरी बेचिदिने मानसिकताको जो भए एउटा प्रधानमन्त्री बन्नको लागि मात्रै जहिले पनि बलिका बखरा र ठुलो मात्रामा धनराशि जनताको खन्याइदिने, सिद्ध्याइदिने, अनि त्यो कर्मचारी पनि त्यही धनराशिमा उन्माद चढ्ने, आज एक तला थपिन्छ कि छोरीको बिहे गरिन्छ कि छोरालाई इन्जिनियर डाक्टर पढाउने पैसा पुगिराखेको छैन, डलर त्यो पुग्न तिर्न पुग्छ कि भनेर जुन यही नेतालाई पनि जहिले पनि असफलतातिर ढकेल्नलाई कागज बनाउने, ढकेल्नतिर उन्माद चढ्ने, जहिले पनि तत्पर रहने यो प्रवृत्ति र प्लस नेपाली जनता नै गलत हो। हामी सही भइदिए भए नेतालाई आज ठेगान लाउन सक्थ्यौँ।
तर तपाईँ पनि जिम्मेवारी हुनुहुन्छ नि लानुजी, 10 वर्ष तपाईँ बन्दुक बोकेर हिँड्नुभयो, यिनीहरूलाई नेता मानेर हिँड्नुभयो, यिनीहरूको लागि परिवर्तन गर्न हिँड्नु भएको हो नि।
लाहानु राम चौधरी मात्रै होइन, लाहानु हो। यहाँ सुन्नुहोस्, जब मैले त्यहाँ हिँड्दाखेरि मैले यही म्यान्डेट लिएर म प्रवेश गरेको थिएँ, तर फेरि पनि म यहाँसम्म कन्भिन्स व्यक्ति हो कि क्रान्ति सफल एकैचोटि हुँदैन। इन्डिया यत्रो अगाडि बढ्यो भन्छौँ, होइन। इन्डियालाई इस्ट इन्डिया कम्पनीले 50% भूगोललाई बेलायत बनाएर फर्केको थियो, तर हामी नेपाली 0 पोइन्टबाट सुरु गरेका छौँ, तर आज आएका छौँ। हाम्रो अथक प्रयास, 3 करोड जनताको भिजन रिजन समस्या बावजुद पनि यहाँ अथक प्रयास यति पुगेका छौँ, यसको लागि धन्यवाद। तर मैले भन्न खोजेँ, हामीले चाह्यौँ भने यत्रो ठुलो एनआरएनहरू छन्, विदेशमा डम भएका छन् युवाहरू, आज देश फर्किन चाहँदैनन्। लकडाउनमा पनि मेरो आफन्त बहिरायनमा 5 स्टार होटलमा काम गर्दै थियो, मैले पठाएकै भाइ मामाको, मेरो साक्कै मामाको छोरा एक बोतल पानी माग्नलाई 10 चोटि हात जोड्यो बहिरायनमा लकडाउनको बिचमा। ऊ बरु यो पानी र 2 पिस पाउरोटी ब्रेड खाएर म बस्छु, म ऋण तिर्नु छ, त्यहाँ गयो भने थप म समस्या पर्छु, त्यहाँ रोजगार छैन, त्यहाँको देश जिम्मेवार छैन भनेर विदेशमा चाइनामा पढेको मान्छे आउन चाहेन। त्यति मात्रै उसँग भएका धेरै नेपाली बच्चाहरू फर्किन चाहने, एमएचएम बिएचएम गरेको, होटल टुरिज्म गरेका व्यक्तिहरू हेर्नुहोस् भने उसले भविष्य नेभर देख्दैन, यो देशलाई खङ्गर देख्दछ। जिउँदै मरेको मान्छे, आत्मा मरेको मान्छेको के भन्छ यो मान्छे जलाउने र मर्ने, साँच्चै जलाउने होइन कि आत्मै जलाइदिने मृत्युको मरुभूमि खडेरी परेको ठाउँ देख्दछ उसले।
तर यो सपना परिवर्तन गर्ने नारामा तपाईँ पनि लाग्यो हो नि, त्यो जिम्मेवारी त लानु चौधरीले नि बोक्नुपर्छ नि।
लाग्यो
आज अरूतिर प्रश्न उठाउँदा लानु चौधरीतिर नि प्रश्न उठ्छ नि लानुजी,
लाग्यो उमेशजी। यहाँ सुन्नुहोस्, प्रश्न उठाउनु स्वाभाविक हो। यहाँ कति कमेन्ट्सले भन्छन् कि कमेन्ट्सकारहरूले नपाएर कराइरहेछ। त्यसो भए मित्र साथी अडियन्स साथीहरू, म सबैलाई अनुरोध गर्छु, हुन त आफैमा बन्नुपर्छ, आफैले बनाउनुपर्छ, अनि पो बन्छ। यी एउटा स्वाट भेजाहरू खम्बा मात्रै हुन्, गर्नेवाला केही छैनन्। उमेशजी, म खेती खन्ने एउटा मेरो विरासत थाम्नलाई मैले केटाकेटी पढाउन खेती खन्ने, गाई पालेँ, फलफुल खेती गरेँ, अहिले तरकारी खेती गर्दा पनि मलाई चुप लागेर गर्न दिएनन्। यति समेत म भुक्तभोगी मान्छे हो, थाहा छ तपाईँहरूलाई।
किन तपाईँमाथि प्रहार भइरहन्छ पटक पटक?
आज मात्रै मैले सागरको एउटा कुनै मित्र मार्फत, जनसेना मार्फत खबर पाएँ कि त्यो मान्छे त परिचालित भइसक्यो। अनि तिम्रो नेता, तिम्रो म बाबुराम प्रचण्डलाई देखेको थिएन परिचालित भएको। आज मैले हिम्मत कसेर 3 करोड जनताको भोइस लिएर हिम्मत कसेर मैले बोलिदिँदाखेरि परिचालित भयो। तर कि त्यही सागर भन्ने मान्छेलाई म भन्न चाहन्छु, तिमी कसै मार्फत लाहनु चौधरीले कुनै एम्बेसीबाट पैसा लिएको, कुनै एनजिओबाट पैसा लिएको, कुनै उसबाट पैसा लिएको देखाइदेऊ, म अझै पनि जनवादी कारवाही भग्न रेडी छु। तर यो प्रमाणित हुन्छ, तिमी फेरि नभाग नि। म कारवाही गरेँ भने तपाईँको मिडिया ल्याएर कारवाही गरिदिन्छु नि। म त्यो अझसम्म त्यो जगबाट अझै रेडी भएको मान्छे हो नि म। भने म बिग्रिएको देख्दा पनि रिस उठ्ने जनताको भोइस हाम्रो अग्रज बिग्रिए है, हामी यसैको निम्ति जनयुद्ध लडेका थियौँ, किन जनसेनालाई 5 लाखको भाडाका टट्टु बनाइयो? त्यो जनसेना सिद्धिएपछि रक्सी खाएर फेरि 42-52 डिग्रीमा तातिएको ठाउँमा ऊँटको भकार सोर्नलाई रेडी किन बनायो त? 10 वर्ष जनयुद्ध भकार सोर्न पठाउनलाई होइन, देशमा हिरा फैलाउनको लागि हामीले बनाएको जनयुद्ध थियो, आन्दोलन थियो भनेर जाँदाखेरि आज त्यही सागर जस्ता भाडाका टट्टुहरू 50,000 चेक पाउँदा जनसेनाको चेक खोसेको उनकै भिडियो सुरक्षित छ नि। आज मैले देखेँ भिडियो क्लिपमा सिन्धुलीमा गएर खुरकोटमा जनतासँग गफ गरिरहेको थिए प्रचण्ड।
त्यो तर त्योभन्दा अगाडि नि त्यो गफ गरे विषयमा त म आउँछु तपाईँसँग।
हजुर हजुर,
प्रचण्डले केही दिन अगाडिको कार्यक्रममा भने नेपालमा मुठीभरका मान्छे मात्रै समृद्ध भए, अब सारा नेपाललाई समृद्ध बनाउन म लाग्छु, जनता समृद्ध हुनुपर्छ, मुठीभरका मान्छे समृद्ध भएको मलाई चित्त बुझेको छैन, म फेरि अर्को एउटा अन्तिम लडाइँ लड्न तयार छु भने
पहिला म बनिहालेँ भन्दा भइहाल्थ्यो नि। प्रचण्डले यो बुझ्नुपर्छ, पहिला त आफ्ना परिवार र आफ्ना नाता गोटा र आफ्नो आश्रयवादलाई पहिला मुठीभर बनाए नि। तर उनले बोकेको मुद्दा त 3 करोड जनतालाई समृद्धि बनाउँछु भन्ने थियो नि त, बनाए।
बनाउँछु भने नि त
अब सत्ता गयो, सत्ता प्राप्त गर्नलाई अर्को आन्दोलन गर्नलाई गाह्रो भयो। अस्ति रोडमा हामी यहाँ छौँ भने त्यो पनि लछार पछार लाएन। अस्ति पो 6 दिन जनसेनाले त्यतिखेर ब्यारेकमा थियो र जनसेना एकीकृत थियो र सिधै तपाईँको आन्दोलन गर्न सजिलो भयो।
चक्रवात घेर्यो।
अब सजिलो छ, लत्ता हान्दै पठाउँदै गरे होइनन्। भएको इमान्दार इमान्दार मान्छेलाई लेबिल लाएर कुनै आन्दोलन के अरे एउटा ड्रग केसमा फसाए, चोरी केसमा फसाए, हतियार केसमा फसाए, दुनियाँ केसमा फसाएर जेलभित्र भरेछन् नि मान्छे, राम्रा राम्रा मान्छेलाई। अहिले आफू पनि फस्ने भएपछि अब ढोका घचघच्याउन छोड्यो। यो अस्थिर मानसिकताको पात्र हुन्। यो पात्रले जहिले पनि नक्कली राष्ट्रवाद, नक्कली रुवाई, ढोङ्गी क्रान्ति अनि कुनै नेताको फोटो ल्याएर फेरि यही हो हाम्रो बाजे बराजु, यसले गर्छ, यसलाई बेच, सबै कुरा हुन्छ। उही पशुपतिको चारमुखे ढुङ्गालाई देखाएर अठातो इन्डियन पुजारीले सम्पत्ति लुटेर लान्छ नि, उहाँ पनि कम्युनिस्टको नाउँमा यसरी नै त्यो फोटोहरू देखाइदिएर लुट्ने शिक्षा प्रणालीको एउटा पात्र हुन्, तर बलियो पात्र हुन्। त यस्तो रूपमा ऊ यस्तो खुराफाटीमा चाहिँ डाइनामिक मान्छे हुन्, त्यो लिडर
तर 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 उनले भनिसके नि त, पुराना साथी गुमाएर मैले दुःख पाएँ, तपाईँहरू जस्ता साथी लानु चौधरी पनि पर्नुहुन्छ होला त्यसमा, पुराना साथी गुमाएर नयाँ साथी खोज्न खोज्दा मैले आज दुःख पाएँ, अब म पुराना साथीसँग छु, दलितसँग छु, मधेसीसँग छु, थारू समुदायसँग छु, म सबैलाई गोलबद्ध बनाएर नयाँ नेपाल बनाउँछु भन्न थालिसके।
हुन्। नै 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 उनी नसलवादका एकदम चरमचुली शिक्षित दीक्षित व्यक्ति हुन्, नसलवादका कहीँ न कहीँ उनकोमा ठुलो असर छ, अहिले त ठुलो मात्रामा देखियो होइन। त्यस कारणले गर्दाखेरि उनी अब नेक्स्ट क्रान्ति गर्छन् भने प्रभाकरण बन्छन्, नेक्स्ट हतियारको क्रान्ति गरे भने पोलपोट बन्छन्, खमेरज गुरिल्लाको नेता बन्छन्। हेर्नुहोस्, र उनीलाई अब दिँदैन, उनीलाई तिनै मान्छेले दिँदैन जसले यिनलाई भ्रष्टाचार गरेर यिनको घर चलिराखेका थियो, यिनको परिवार माथि लागिराखेका थिए, यिनलाई रात दिन रात दिन पुज्दै थिए, रात दिन नक्कली भारू भए पनि, आइसी भए पनि, नक्कली तपाईँको डलर भए पनि, नक्कली युवान भए पनि, युरो भए पनि जो बेच्दै थिए तिनै व्यक्तिले प्रचण्डलाई अब माथि उठ्न दिँदैन, 1 2 3 दिँदैन।
अझै प्रश्न भनिदिनु न, मूर्त भाषामा भनिदिनु न, अझै बुझिएन यो कुरा।
जो यिनलाई शान्ति प्रक्रिया आउनुभन्दा अगाडि जो लुटेको पैसा लुकाएर आज अलि सान धेरै लगानी गरे, ठुल्ठुला नव समानतावादहरू खडा गरे, नवपुँजीवाद, तर त्यो लडिरहेको रात दिन जनता र जनसेना र उनको कार्यकर्ता र शुभचिन्तकहरूलाई, शुभेच्छकहरूलाई जसरी यिनले लाट हानेर पठाइदिए र त्यो लुकाउने, त्यसलाई नवधनाढ्य बने, प्रचण्डलाई रात दिन कहाँ जानुहुन्छ, कति लाखको खाना खानुहुन्छ, कति लाखको पलङमा सुत्नुहुन्छ भन्ने व्यक्ति नै अब प्रचण्ड यदि फेरि त्यो किसिमको क्रान्तिको परिकल्पना गर्छन् भने तिनै व्यक्तिले प्रभाकरण र पोलपोट बनाइदिन्छ। यो हो मुराद भाषा।
तपाईँ अब नेता मान्न तयार होइन प्रचण्डलाई?
म होइन,
प्रायश्चित भइसक्यो हिजो नेता मानेको,
यस्ता मैले कुनै बेला बन्छन् भनेर झोला बोक्यो हामीले,
सुप्रिमो त माने हो नि तपाईँले।
त्यो बेला माने हो, अब मानिँदैन। हामीलाई त अपराधी बनाएका छन् नि तिनले। अन्तर्राष्ट्रिय पावर सेन्टरको अगाडि, सुरक्षा निकायको अगाडि, सुरक्षा फौजको अगाडि, सुरक्षाकर्मीको अगाडि, न्यायाधीशहरूको अगाडि अनि माओवादीको म नसुन्न चाहने जनताको अगाडि सामु अगाडि के भनेछन् भने म होइन, म त नयाँ गौतम बुद्ध हो, यी पो हुन् त, हेर्नुहोस् त तपाईँको आँगनमा हो प्रचण्ड लुकेर इन्डिया बसेको थियो भागेर, घर आँगनमा त हामी थियौँ नि। त्यो जनतालाई हामीले देख्यौँ अनि त्यसकारण हामीलाई अपराधी देखाउन र सजिलै स्वीकारित हो जनतालाई।
त्यसो भए केपी ओलीले बोले सत्य हो, प्रचण्ड तपाईँहरू जनमुक्ति सेनाहरूलाई जङ्गलमा राखेर युद्ध गर्न लगाएर भारतको नोएडामा बसेर जुल्फीमा तेल लाएर जुल्फी लर्काउँदै थिए, कहीँ जङ्गलमा बसेका हुन् भनेर केपी ओलीले भने सत्य हो?
हेर्नुहोस्, बसेकै होइनन् नि। जब यसो यो वर्षमान पुनहरूले उपराष्ट्रपतिज्यूहरूले जब नेतालाई बोलाउन खोज्थे हाइकमान्डको कोरका मान्छेलाई, अनि त्यसपछि यसरी जानु हुँदैन, गरिब बनेर जानुपर्छ, झाँट्रे झुन्ड्रे बनेर जानुपर्छ भनेर त्यो फोटो भाइरल भइरहेको छ नि बेला बेला, त्यो भइरहेको छ नि। तर केही दिन लडाइँ जब अन्तिम चरम चुली पुग्दाखेरि अलिक दिन चाहिँ रोल्पामा राख्या हो, रुकुममा राख्या हो। जनसेना जब धेरै जनसेना भयो, डिभिजन बनियो, डिभिजनमा कन्भर्ट भयो जनसेना, अनि बल्ल अब चाहिँ सुरक्षा गर्न सक्छ। एउटा प्रचण्ड मार्नलाई त्यो सुरक्षा फौजले 500 जनालाई मार्न सक्दैन, अथवा एउटा प्रचण्ड र बाबुरामलाई सुरक्षा दिनको लागि 100 जना जनसेना 500 जना सुरक्षा निकायलाई काफी छ मार्नलाई भनेर जब भइसकेपछि अलिक दिन मात्र ल्याएको हो, बाँकी सब दक्षिण भूभागमा जुल्फी लाएर कोरेर बसेकै हुन्। यसमा दुई मत छैन, लर्काकै हो।
तेल लाएर जुल्फी लर्काएकै हो। त्यसो भने जनता,
तेस्रो वरीयता क्रमको नेताहरूले चाहिँ क्रान्ति गरेकै हो, फेरि
त्यसो भने जनताका छोराछोरीलाई जनसेनाको नाममा ढाल बनाएर प्रचण्डले जनयुद्ध गरेका थिए।
गरेकै हुन्। किन अब अर्को फेरि तपाईँलाई भन्नु, आज लेनिन बिस्ता भाइ किन कराउँछन्? सानो बच्चा बाल सिपाही हो भनेर स्कुल छुटाएर लाग्यो कि लागेन? तर त्यो आज बाल सिपाहीले टेवा दिन सकेन। त्यस्ता धेरै सिपाही छन्, त्यस्ता धेरै जनसेना छन् जसले रगत र आहुति बगायो, जसको भविष्य निर्कुल गर्न सकेका छैन। आज बुवा आमाको खुसीको निम्ति, आफू खुद पेट पाल्नको निम्ति दुनियाँ ठाउँमा भौटारिँदैछ। अनि अस्ति हामीलाई विध्वंस, आतङ्क, दुनियाँ मुद्दा लाउनको लागि अरू त अरू त्यो राजाको दाहिने हात बनाउँदा, त्यो सारूलाई समेत अख्तियारको आयुक्त बनाउँदा प्रचण्डलाई त्यही दिन लाज लाग्नु पर्थ्यो कि पर्थेन? त्यो दिन बाबुराम भट्टराईलाई लाज लाग्नु पर्थ्यो कि पर्थेन? त्यो दिन बोल्नु पर्थ्यो कि पर्दैन किरण? त्यो दिन विद्रोह गर्नु पर्थ्यो कि पर्थेन विप्लव र गोपाल किराती? गरेनन्। त्यो दिन विद्रोह गर्नु पर्थ्यो कि पर्थेन मातृका? गरेनन्। जब भाग पुगेन आफू अलिकति अवहेलित हुन पुगे अनि विद्रोहका नाटक मञ्चन गरे। जब एक मधेस एक प्रदेशको मुद्दा उठ्यो, कानमा तेल हालेर बसे, उनको मालिकले बोल्न दिएको थिएन। हामी उठ्दाखेरि हामीलाई जातीयवादी र आतङ्ककारीको बिल्ल भिराए। अझैसम्म आतङ्कवादी जबरजस्त रूपमा प्रयोग गर्दैछ भन्ने यहाँसम्मको नसलवादको एउटा चरित्र हो। त्यस कारणले लाहनु चौधरी आजको दिनसम्म जे जति माने माने मैले 2063 पार्टीबाट ननिस्कुन्जेलसम्म अब प्रचण्ड मेरो नेता होइनन्। प्रचण्ड खोक्रो कम्युनिस्ट लुटेरा देशका माफियाका नायक हुन्, माफियाका सुप्रिमो हुन्, देशका गद्दारहरूको नेता हुन्, देशलाई डुबाउने नदेखेका लन्डुप दोर्जेहरूको नेता हुन्। लाहनु चौधरीको होइन, लाहनु चौधरी आफै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटको नेता भएर बसेका छ।
नेपाली जनताको नेता हुन् कि होइनन् प्रचण्ड? नेपाली कम्युनिस्टहरूको नेता हुन् कि होइनन् प्रचण्ड? नेपाली उत्पीडित जनसमुदायका नेता हुन् कि होइनन् प्रचण्ड? नेपाली गरी खानेका नेता हुन् कि होइनन्?
त्यतिखेर हुन् नै, त्यतिखेर त गरी खानेको लागि नेता बनेको थिए, त्यसपछि सत्तामा आएपछि त बनेन, सकेनन्। खोक्रो राष्ट्रवादमा सबैजना कमरेडहरू एकै नासका तपाईँको जोहारी के अरे कोट लाएका देख्नुभयो नि अलिक दिन नौटङ्की, अनि सामूहिक कलर, सामूहिक बसाइको कुरा एउटै, शैली एउटै, अलिक दिन त खुब नौटङ्की देखाए नि
प्रचण्ड र बाबुरामको त कलर पनि एउटै हुन्थ्यो लुगाको, बोल्ने भाषा एउटै, शैली एउटै, तर कहाँ गयो त त्यो नौटङ्की आज?
हो। त्यही भएर
कसरी स्खलित भयो, कसरी विसर्जन भयो त त्यो?
त्यो त अब अरूले गाइडलाइन गरेपछि भइहाल्छ नि स्खलित।
तपाईँले त थाहा पाउनु होला नि। तर तपाईँ यसो भन्नुहुन्छ, प्रचण्ड 10 वर्ष जनयुद्धको उपलब्धि जोगाउन खोज्दा खोज्दै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई केपी ओलीले अपहरण गर्न लागे जोगाउन खोज्दा खोज्दै, व्यवस्थै ढाल्न लागे जोगाउन खोज्दा खोज्दै थकित भएर सिन्धुलीमा रिफ्रेस मुडमा रिफ्रेस हुन गएका छन् नि त परिवारसित। हेर्नुहोस् त कति थाकेका छन् प्रचण्ड।
त्यो त अब बल्ल बल्ल एउटा दुईटा भिडियो क्लिप धेरै घुम्ने मान्छे पनि होइनन् तिनी, घुम्न नसक्ने अवस्थामा छन्। एक दुईटा ठाउँ यसो आफूले अलिकति घेराबन्दी 50-60 जना भुस्टीगृह त्यो 62देखि लागेको जनसेनाले घेराबन्दी गरेर चाहिँ घुम्ने ठाउँमा जालान्, घुम्लान्। हेर्नुहोस् उमेशजी, बाँकी अरू ठाउँ म भन्छु के, यदि साँच्चै नै जनवादी हाम्रा नेता हुन् भने म बाबुराम, प्रचण्ड, किरण, विप्लव, मातृका, नारायण काजी श्रेष्ठ कमरेड, अरू थप कम्युनिस्ट नेता अग्रजहरूलाई म भन्छु, खुले आम गाउँ हिँड्नलाई आँट छ भने हिँड्नुहोस् त। तर ओरिजिनल जनवादीले त खुले आम माओले घुमेथे खुले आम। सन याटसनको र तपाईँको च्याङ काइसेको ठाउँमा गएर खुलेआम हिँडेको हामीले भिजुअल हेर्न अनुरोध गर्छु म गुगलबाट सर्च गरेर भेष बदलेर। तर चिने जनताले माओ रहेछन् भनेर भव्य स्वागत गरे। खै त मान्छे खै किन आएनन् भनेर बरु सुरक्षा घेरा हानेको हामीले इतिहास देखेका छौँ ब्ल्याक इन व्हाइटमा त्यो गुगलमा हेर्नुहोस्। माओ सेतुङ चाइना जिम्मी कार्टरलाई बोलाउँदाखेरि पहिलो राष्ट्रपति हुँदाखेरि खास गरी जनताले माओ सेतुङलाई हेर्न आएका थिए, तर जिम्मी कार्टर र माओ सेतुङ आउँदा विशाल चाइनिजहरू हेर्न आउँदाखेरि जिम्मी कार्टरमा के इम्प्रेसिभ भयो त भन्दाखेरि ओहो चाइनिज जनता मलाई माया गर्दा रहेछन्। तर एउटा बुजुर्गले के भन्थे, तिमीलाई होइन, तिमी गोराले त जापानलाई पनि प्रयोग गरेर हाम्रो कति अत्याचार मचाएको थियौ, तिमीलाई होइन, हामी हेर्न आएको त हाम्रो माओलाई हेर्न आएको भनेपछि त्यहीँनिर स्खलित भइहाले जिम्मी कार्टर। ओहो साँच्चै नै राष्ट्रभक्ति जनता रहेछन्, माओलाई त सबै मान्दो रहेछन्, हामी पो गल्ती रहेछौँ, ल मलाई हेर्नै आएकै रहेनछन् यत्रो ठुलो जट्ठा भिरम भिर यत्रो ठुलो जनसङ्ख्याको भने रिङ रोडमा घुमाउने सबै यो नौटङ्की त विगतमा देख्यौँ। तर नेकपा एमालेका साथीहरू फेरि यही भरम पर्दाखेरि र माओवादी केन्द्रका साथीलाई भन्छु म, साथी हो, प्रचण्ड अलिक दिन मूल्य चुकाउन गएका हुन् नेकपा गठित गरेर। युएन के अरे ओसिएचआरको स्यामुल टेमराटलाई के अरे स्यामुल टेमराटले सरी ऊपछि के अरे रिचर्ड बेनेटलाई पठाउँदाखेरि चाहिँ एन मार्टिन गइसक्दा रिचर्ड बेनेटलाई पठाउँदाखेरि त्यसको अहम भूमिका, we are capable, you must be confidence, next time we are commitment in OCHR office, Never next time will be not pick up the war भनेर उहाँले कमिटमेन्ट गर्नुहुन्छ।
इयन मार्टिन
अर्को वार उठ्नेवाला छैन यहाँ। By processly should begin the peace process where commitment you भनेर तपाईँको बकाइदा सिग्नेचर हाने थियो, त्यसैको देखाउनलाई नेकपा गठन भएको हो। यो दुईटै पार्टीको कार्यकर्तालाई मैले आज टप लेभलको एउटा गोप्य कुरा फेरि थप प्रसङ्गवश मैले खोलिदिएको, नत्र लाहनु चौधरीले थाहा छैन कराउँछ भन्छन् भने तपाईँको नेताले यो पोइन्टमा ढाँटेको छ, तपाईँहरूले विचार गर्नुहोस्।
जनतालाई थाहा छैन यो।
जनतालाई थाहा छैन, उनकै कार्यकर्तालाई थाहा छैन।
तर तपाईँले माओको कुरा गर्नुभयो नि, तिनै माओलाई पथप्रदर्शक मानेर जनयुद्ध गरेका प्रचण्ड ती माओको एउटा अंश पनि किन बन्न सकेनन् र आज माओ निष्फिक्री जनताको अगाडि सुरक्षाकर्मी बिना हिँड्ने आँट गर्ने माओको जस्तै प्रचण्ड आज किन त्यो आँट गर्न सक्ने अवस्थामा छैनन्?
हजुर हजुर,
के गल्ती गरेका छन् प्रचण्डले? कहाँनिर गल्ती छ र प्रचण्डलाई डर छ? जनताको नेता हो नि प्रचण्ड त।
नामको मात्रै साँच्चै नै त्यो कठमुल्लावादी कम्युनिस्टहरू त म देख्छु यसो एउटा के ओली थरका भाइले पठाइराखेका हुन्छन्, प्रचण्डलाई चाहिँ माओ पछाडिको उसमा जुङ्गा पालेको फोटो रातो प्लेटमा मैले त्यो लेटर प्याडमा देख्दो रहेछु क्या मैले। म भन्छु ए साथी हो, प्रचण्ड पट पहिला पनि फेल भए हो, जनयुद्ध टाका पनि, अहिले त खुद प्रचण्डै आफै फेलर रहेछन् भन्ने कुरा त प्रमाणित हुन्छ। अनि तिम्रो चाहिँ के देउटै हुन् त तिनलाई त्यहाँ फोटोमा सजाइराख्नु? तर रिभोल्युसनर सोचको एउटा पात्र चाहिँ हुन् फेरि प्रचण्ड र बाबुराम, सोचवादी हुन्, क्रान्ति विचार बोक्ने एउटा पात्र मात्रै हुन्, तर आफैमा उनी क्रान्ति गर्न सक्दैनन्।
तर आज जति परिवर्तन भएको छ नि लानुजी, यो कुरा त स्वीकार गर्नुपर्छ नि। तपाईँ हामीले गणतन्त्र भन्न पाएका छौँ, तपाईँ हामीले सङ्घीयता भन्न पाएका छौँ, तपाईँ हामीले धर्मनिरपेक्षता समावेशिता, सुन्नु न, यो भन्न पाएको छौँ।
तिनको लागि गणतन्त्र छ उमेशजी? नै
यो एजेन्डा बोकेर ल्याउने त प्रचण्ड नै हो नि, उनको हातमा पो छैन त आज।
होइन होइन होइन। यो जुन तपाईँहरूले भन्नुभयो प्रचण्ड आफू प्रधानमन्त्री बन्नलाई मात्रै यो मुद्दाहरू सब उठाएका हुन्, बाबुरामलाई त्यो फोटो झुन्ड्याउनु थियो, प्रचण्ड र बाबुरामले मात्रै आएको हो। साँच्चै नै गणतन्त्र आएको हो भने यिनीहरूमा यदि साँच्चै नै लोकतन्त्र गणतन्त्र हो भने एउटा सानो दललाई बाई लिगल प्रोसेस हटाउनु पर्ने, थ्रेसहोल्ड नलगाइकन चुनावमा हराएर यिनलाई थ्रेसहोल्ड लागू गर्नै नपर्ने बुझिराख। म भन्छु टियुको प्रोफेसर राजनीतिका विश्लेषक भनाउनेहरूलाई पनि यो म प्रश्न गर्न चाहन्छु, कहाँको तपाईँले पढ्नु भएको छ सिद्धान्त फिद्धान्त? नेभर, यो कहिले होइन। एक दोस्रो कुरो, साँच्चै नै प्रचण्ड गणतान्त्रिक हुन् भने, बाबुराम मात्रै गणतान्त्रिक हुन् भने, नेपाली काङ्ग्रेस बीपीबाटका समाजवादी धार बोकेको हो भने, साँच्चै नै आफूलाई अधिकारवादी ठान्दछ मधेसवादी र केही थारू दलाल नेताहरू भने प्रजातन्त्र यो होइन, निषेधको राजनीतिक हुँदैन, उपस्थिति र समानताको उपस्थितिको राजनीतिक हुन्छ। डिप्लोमेटिकली र जनताको भोट प्रयोग गरेर जितेर आइसकेपछि एटोमेटिक डिजल्भ र निषेधको प्रक्रिया सुरु हुन्छ। हेर्नुहोस्, यिनीहरूमा त्यो छैन।
तर पटक पटक
उनलाई गणतन्त्र आएको, हामीलाई आएको छैन, हामीलाई आएको छैन। अझै पनि हामीले जबरजस्ती विद्रोहमा ढकेल्ने, जबरजस्ती तपाईँको आतङ्ककारी बनाउने प्रक्रियामा लागिरहेका छन्। अझै त्यो नसलवादभन्दा एक इन्ची पनि डगमगाएको छैन त्यो पुलिस, नसलवादभन्दा बाहिर त सुरक्षा निकाय गएको, सुरक्षा फौज गएको छैन, त्यो नसलवादभन्दा ब्युरोक्रेसी गएको छैन, नसलवादभन्दा त्रिभुवन युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू पनि गएको छैन, नसलवादभन्दा बाहिर यहाँको ठिङट्याङ पनि गएको छैन।
तर तपाईँहरू सधैँ यस्तै जातीयताको कुरा र नस्लवादको कुरा उठाउने तपाईँहरू कहीँबाट सञ्चालित हो अथवा कहीँबाट खर्च भरण पोषण भयो कि भनेर आशंका गर्छन् कि मान्छेले, जहिले पनि जातीयताको कुरा उठाउनु भयो भन्छ नि।
के कुरा गर्नुहुन्छ तपाईँ? जातीय कुरा उनले गर्छन्, राज्य सत्तामा बस्ने गर्छन्। हो उमेशजी गर्छन्। हामीले उनले जनताको अगाडि आफू सर्वेसा र इन्द्रको प्रस्तुत देखाउँछन्, खरानी घसेर राज्य सत्तामा पुगेर व्यवहारमा नसलवाद देखाउँछन्। म त्यो व्यक्ति हो, मैले भन्न खोजेँ आम सभा कुरा गर्दाखेरि बरु नसलीयवादको कुरा गर, तर राज्य सत्तामा प्राइम मिनिस्टर या प्रेसिडेन्टियल या एनी वान मिनिस्ट्री लेभलको पर्सन भइसकेपछि 3 करोडको मिनिस्टर हो कि होइन भनेर बिहेभमा नदेखाऊ भनेर मैले इम्प्लिमेन्टमा खोजेको हो। तर उहाँहरू राज्य सत्तामा गइसकेपछि बल्ल नसलवाद देखाउनुहुन्छ। तर हामी एज अ स्पेसली भनिदिन्छौँ मिडियामा, एज अ फ्रेङ्कली 3 करोड जनतालाई भनिदिन्छौँ, तर हामीलाई त्यो जनताले नसलवाद देख्दछ।
तिम्रो नेतालाई देख कि उनी नसलवादबाट प्रेरित छन् कि छैनन्। हामी अझै पनि नसलवादबाट हामी प्रेरित छैनौँ, हामी नसलवादभन्दा बाहिर गइसकेका छौँ। यदि नसलवादमा प्रेरित हुँदा हौँ भने हामी 3 करोड जनता जहाँ थियो लडाइँमा हामी किन जान्थ्यौँ? ए यिनीहरू हामी दिँदै दिन्नन्, किन जाने बन्दुक बोक्न भनिहाल्थ्यो नि उमेशजी।
तर तपाईँहरू सधैँभरि जातीयता र नस्लवादको कुरा मात्रै किन उठाउनुहुन्छ? यो कुरा बाहुन छेत्रीमा नउठ्ने।
हजुर,
तपाईँ मधेसी, थारू, जनजाति यस्ता यस्ता विषयले किन जातीयताको कुरा मात्रै उठाउँछ जहिले पनि? के हो यो? यसको समाधानको उपाय?
मुद्दा त यिनले उठायो नि, मुद्दा यिनले उठाउन हो, नसलवादको कुरा उठाउने यिनी हुन्। जस्तै म तपाईँलाई भन्छु 219 या कुन धारामा म अझै कन्फ्युजन भएँ हो कि 257 मा हो, त्यो धारामा के लेखिएछ भन्दाखेरि आर्य खस, आर्य भने के हो, खस भने के हो? आफूले पनि छुट्याएको छ म बाहुन हो, आर्य हो। खस भने छेत्रीले भनेको छ, सन्यासी भने फेरि उही जनै लाउँछ, उही मन्दिरमा ठेक्कापट्टा निभाउँछ, सन्यासी भने जोगी हो, सन्यासी भनेको छन्। फेरि वैश्य भनेछ। Who is the Vaishya? Vaishya त हामी सब वैश्य हो त। वैष्णवी धर्म मान्ने रामराज्य ड्रप ट्रेटपछि त सबै वैष्णवी हो त भने उहाँ वैश्य पनि लेखेको छ भने तपाईँ जे प्रश्न गर्दै हुन्छ उमेशजी, त्यो धारामै नसलवादका त्यो धारामा घुसाइदिएछ। त्यसपछि भनेछ अल्पसङ्ख्यक उत्पीडित वर्ग। अब उत्पीडितको भूगोल पछाडि पारेको, भूगोल पछाडि पारिएको त कर्णाली हो नि, फेरि जडान खसान हो नि हाम्रो माओवादीको उसमा फ्रेमवर्कमा पहिलाको ऊभित्रको भने फेरि त्यहाँमा त जहाँसरी भए पनि आफ्नो समुदायले समानता इन्भल्भमेन्ट विषयको लिएर इक्वल रिप्रेजेन्टको रूपमा इक्वल इन्भल्भमेन्टको बारेमा फेरि पनि समुदाय बढी नै गराउने र त्यो नसलवाद नदेख्ने तर इम्प्लिमेन्टमा चाहिँ नसलवादको अन्तिम प्रकाश गरिदिने। म तपाईँलाई भन्छु पुलिसमा थारूलाई कस्तो अप्ठ्यारो पार्दैछ भने त्यो विजय कुमार गच्छेदारले मधेसी भनेर हालिदिएछ, थारू मधेसीमा टिकमार्क लगाइदियो भने भयभरको मधेसी कोटाले खाइदिन्छ, ऊ प्राप्त गरिहाल्छ।
थारू भनेर छैन,
जनजाति भनेर हालिदियो भने, जनजाति आदिवासी भनेर हालिदियो भने राई लिम्बू गुरुङ तामाङ शेर्पाले खाइहाल्छ, थारू त्यही फेरि पाउँदैन। अनि यो नसलवादमा धकेले हो कि होइन?
थारू स्पेसल भनेर छैन काहीँ?
छैन। आदिवासी भनेपछि बल्ल थारूले खाँदो रहेछ। त्यहाँ के गर्दैछन्, जनजाति आदिवासी एउटा कोलम, आदिवासी एउटा कोलम, मधेसी अर्को कोलम, महिला उत्पीडित पिछडिएको,
होइन, मैले एउटा जान्न खोजेको कुरो नि लानुजी, जस्तो खस, आर्य, जनजाति, थारू, मधेसी जे जे छ नि यहाँ,
हजुर तिनीले गरे हुन् जो अहिले सत्तामा बसेका छन् नि।
होइन, खस आर्य भन्दैमा सबै कुराले सम्पन्न भएको छ जस्तो लाग्छ र अरू जात जातिलाई? यो प्रश्न यक्षै प्रश्न हो क्या?
यो एक प्रश्न हो।
किन जात जातिको विषयमा लडाइँ झगडा गर्नु पर्यो? फ्री कम्पिटिसनमा जाउँ न त।
त्यही फ्री कम्पिटिसनमा त तपाईँको जात जातिको टिकमार्क लाउँदाखेरि इन्भल्भमेन्ट गराउँदा विभेद हुन्छ त। मैले भन्न खोजे
होइन, खस आर्य सबै पुगेको एकदमै धनी मात्रै बसेर खाने मात्रै, राज्यको सबै पहुँचमा खस आर्य मात्रै छ र?
छन् यो जनसङ्ख्याको आधारमा पनि धेरै इन्भल्भमेन्ट देख्नु राम्रो नै, दृष्टिभ्रम होइन।
त्यो त यो त दृष्टि भ्रम होला।
ठुलो जनसङ्ख्या हुनुको नाताले गर्दाखेरि र टाठो समुदाय एकदम चुस्त समुदाय हुनुको नाताले पनि इन्भल्भमेन्ट हामी धेरै देख्छौँ। त्यसमा मैले विमति गरेँ होइन के जो इन्भल्भमेन्ट गर्दा तपाईँको जस्तै आरक्षणको विरोधी छ नि आर्यहरू, आरक्षणको विरोधी त म पनि छु। मैले भन्न खोजेँ त्यसलाई पढाउन लिखाउन राज्यले दिने सुविधामा सक्षम बनाउने र इन्भल्भमेन्ट गराउने। तर असक्षम व्यक्तिको लाहानु चौधरीको पनि मूल्याङ्कन गर्नु हुँदैन, आर्यको पनि गर्नु हुँदैन, खसको पनि गर्नु हुँदैन, एबिसी कुनै आदिवासी जनजातिको पनि गर्नु हुँदैन या कुनै मधेसीको। यहाँ यही विभेद, यही नसलवादलाई नसलीयपन देखाउनको लागि र थप त्यसलाई उग्र बनाउनको लागि जो आरक्षण कोटा, जो यो विभेदकारी जुन धाराभित्र जुन उल्लेखित शब्द छन्, यही नै तपाईँ हामीले थप द्वन्द्वमा फसाउने विधि हो मैले भन्न खोजेँ क्या।
तर नि विकसित देश युरोप अमेरिका हेर्नुहोस् त कहाँ पुगिसके, जहाँ जात जातिका कुरै गर्दैनन् उनीहरू। जात जाति धर्मको कुरा गरेर हामी कहिलेसम्म अल्मलिने भने के तँ यो जाति, तैँले यति अधिकार पाइस्, हामीले यति पायौँ, यही हो समय 21औं शताब्दीमा।
यो प्रश्न उमेशजी, यो प्रश्न मलाई गर्ने होइन, म त त्यो छुट्याएर पीडा भएको समुदाय पनि। यो प्रश्न आज मिडियाका सम्पूर्ण साथीले, ठुलोदेखि साना मिडियाका दाजुभाइहरूले, अग्रजहरूले के गर्नु पर्यो, भाइहरूले के गर्नु पर्यो, दाजुहरूले के गर्नु पर्यो त भन्दाखेरि आज यिनै जो कानुन बनाउने बेला, जो मसौदा रेडी गर्ने बेला आफूलाई टप लेभल बनाउँदैहरू समितिका न्यायाधीश श्रीमानहरूलाई र 601 सुटी सुटी तीन तीनवटा कुर्सीमा खुट्टा पसारेर त्यो संविधान बनाउनेहरूलाई ल्याएर पालै पालो यहाँहरूले यही एक प्रश्न सोध्नु भइदियो भने यहाँहरूलाई कन्क्लुजन अथवा यिनीहरू चाहिँ ऊ छन् कि छैनन्, त्योबाट पक्षित पोषित छन् कि छैनन् भनेर यहाँले थाहा पाउनुहुन्थ्यो।
तर अब बन्द गरौँ के जातीयताका कुरा गर्न, अब बन्द गरौँ नस्लवादका कुरा गर्न,
बन्द गरौँ, बन्द गरौँ। तर कुर्सीमा बस्ने सम्पूर्ण नेताहरूले आजदेखि त्यो सोचभन्दा बाहिर गएर पहिलो राष्ट्र हो, भूमि हो, पहिला राष्ट्र हुनलाई भूमि चाहिन्छ हो, पहिला माटो हो, त्यसपछि राष्ट्र हो, त्यसपछि राष्ट्रियता हो, त्यसपछि धर्म, संस्कृति, जात, जाति, दल,
माटो समातौँ के, पहिला माटो हो नि त, पहिला त राजनीति दल, यो किन भन्न सक्दैनौँ हामीले?
चौथो, सातौँ, आठौँ प्रायोरिटीका कुरा हुन्। हेर्नुहोस् त सबभन्दा पहिला के गाइडलाइन्स छ यहाँ नेतामा? पहिला म बाहुन हो, पहिला म थारू हो, पहिला म मधेसी हो, पहिला म के अरे छेत्री हो, पहिला म जनजाति हो भन्ने जुन गाइडलाइन्स थ्योरी यिनले बनाएको हुन्, यो थ्योरीले गर्दाखेरि आज हामी जहिले पनि द्वन्द्वमा छौँ।
त्यसो भए द्वन्द्वमा यो यसो भन्न मिल्छ?
हजुर
जसरी उदाहरणको लागि तपाईँ त 10 वर्ष जनयुद्धमा लाग्नुभयो नि, 10 वर्ष जनयुद्धलाई उत्कर्षमा पुर्याउन आरोप छ है, प्रचण्ड बाबुरामहरूले नै जातीयताको कुरा उकेले, जहाँ मगरातमा गयो मगरले उचालिदियो जनयुद्ध सफल बनाउनु, मगर राज्य दिन्छु भन्यो, थारूमा गयो थारू आनिदिन्छु भन्यो, कोचिलामा गयो कोचिला दिन्छु भन्यो।
हजुर हजुर।
यो काँक्रो जस्तो देशलाई चिरा चिरा पारेर तँलाई यो राज्य तँलाई यो राज्य दिन्छु भन्दा र जनयुद्ध गर्दा आज यो अवस्था आयो भन्छन् नि, हो?
यहाँ सुन्नुहोस्, यो छँदै थियो, त्यहाँ के भनेको थियो भने थारू उठ, मगर उठ, राइल उठ, लिम्बू उठ, चेतनशील हौ उठा भनेको थियो क्या। किन हाम्रो नेपाल यो सबै जात जातिको भूगोल हो, देश हो, उठ, आफ्नो प्रतिनिधित्व त्यो देशभित्र आफ्नो प्रतिनिधित्व गर्नको लागि, आफूलाई आफू बनाउनको लागि, आफूलाई आफूलाई उठाउनको लागि लडाइँमा आऊ, तिम्रो पहिचान यो हो, तिम्रो भविष्य के अरे इतिहास यो हो भनेर गाइडलाइन्स गरेको थियो। यो एकदम हार्डली एउटा राम्रो बिन्दु थियो। तर पछिल्लो कालमा जुन यहाँले अहिले भर्खरै प्रश्न गरिराख्दाखेरि हो, एउटा कुरा प्रचण्ड र बाबुरामहरूमा लगायत अन्य कमरेडहरूमा के कमजोरी भयो भन्दाखेरि, कहाँ त्यो त खस राजाले पो काठमाडौँ बनाएको हो त राजधानी, रुकुम रोल्पामा ल्याइदिन्छु भनेर भने हुन् कि होइनन्? त्यो भोइस सुरक्षित छ रेडियो के अरे टेलिभिजनभित्र, नेपाल टेलिभिजनभित्र। यहाँ समेतको टिनेजर्सको ल्याङ्ग्वेजहरू, भाषाहरू बोल्नुभयो, एउटा कमजोरी। अर्को कमजोरी के भयो त भन्दाखेरि, यो गर तिमी अनि तिमीलाई चाहिँ उत्कर्षमा हामी राज्य सत्तामा ल्याउँछौँ भने युरोपियन र अमेरिकन हो, यही सङ्घीयताको मुद्दामा we should be effort, हामी लगानी गर्छौँ, इन्भेस्ट गर्छौँ, तिम्रो यो मुद्दामा तिमी उठाउनु पर्छ, यही नै तिम्रो लडाइँको केन्द्रबिन्दु हो भनेर तपाईँको इन्डियामा सिकाइदियो आयो
खर्च त्यहाँबाट चाहिँ खर्च भर्ने काम भयो, लगानी गर्ने काम भयो,
हो। तर तिमी यहाँबाट उठा, तिम्रो मान्छे को छन् एनजिओ आइएनजिओ चलाउने, एनजिओ चलाउने को को छन्, हामी एफोर्ट गर्छौँ, इन्भेस्ट गर्छौँ, त्यो व्यक्तिहरू भन्दाखेरि तपाईँको आइएनजिओ धेरै खुल्यो र यो विषयमा तपाईँको भयो
त्यसपछि जातीयताको द्वन्द्व यहाँ चर्क्यो हो।
हो,
आज त्यसैको मारमा टिकापुर घटना घट्यो।
स्वतः घट्यो। त्यहाँ थप मान्छे भित्र गए, घटाए, जबरजस्त रूपमा घटाए होइन, चाहँदा नचाहँदै। अर्को द्वन्द्व जस्तै अस्ति लाहानको पनि त कुरा अस्ति गऱ्यौँ, आज पनि गरिहाल्यौँ। लाहानमा आखिर गोइटले जिम्मा लियो भन्दैछन् त जनमत पार्टी आयो, नेपाली उसको लागि राम्रै कुरा हो। विप्लव कमरेड आउनुभयो, ठिकै भयो। पावर सेन्टर र यहाँका केही मुठीभरका नेपाल सरकारको बिल्ला पनि लाउँछन्, नेपाल सरकारको भट्टामट्टा तलब पनि खान्छन्, नेपाल सरकारमा ठाँटेर पनि हिँड्छन्, राम्रो मान्छे भनेर नाउँ भनेर गनिएको व्यक्ति सुरु गराइदिए। हेर्नुहोस् त्यहाँ अलिक दिन म यो नाम दिन्छु, हामी आउँदैछ, एकदम कन्फर्म भइसकेपछि हामी बोटकास गर्ने लाग्थ्यो। को व्यक्तिको इन्भेस्ट थियो?
को थियो? गोहित नै हो,
गोइट नाम मात्रै हुन्, लगानी नेपालभित्रकै केही टप्काको छ,
राजनीतिक दलकै।
राजनीतिक दल सरकारभित्र रहेका व्यक्तिको छ।
लाहानको घटनामा के को उद्देश्य, प्रपञ्च के थियो, लक्ष्य के थियो त्यो?
हजुर, लक्ष्य फेरि अस्थिर मचाउने, आन्दोलन जारी छ भन्ने होइन, हामी स्वतन्त्र भएको छैनौँ भन्ने, यही नै हो उनीहरूको।
यो यतिमै सीमित हुन्छ कि अझै बढ्ने देख्नुहुन्छ? लाहानको जस्तो घटना
बढ्ने र घटाउने त्यो सुरक्षाकर्मी र सुरक्षा निकाय र गृह मन्त्रालयको सँग एट्याचमेन्ट भएका या आफूलाई ठिङट्याङ भन्ने, नेपालका ठिङट्याङ भन्ने अनि टोपी लाउने अनि अरू वर्णको लागि विभेदित देख्ने र देखाउने बनाउने ग्याङमा निर्भर पर्छ उमेशजी।
त्यसो भने लानुजी, एकैपटक एकछिन एमालेको विवादमा फर्क्यौँ फेरि।
हजुर।
कहाँनिर फर्क्यौँ भने जसरी बाटैबाट संसदीय दलको बैठकमा सहभागी हुन गएका माधव झलनाथ पक्षका मान्छेहरू फर्के नि।
हजुर।
अघि हामीले अदृश्य शक्तिको कुरा गऱ्यौँ, विदेशी शक्तिको कुरा गऱ्यौँ।
हजुर हजुर।
जसरी बुटवलमा गएर प्रचण्डले माधव झलनाथहरू एमाले कब्जा गर्नुहुन्छ, सक्नु भएन भने विद्रोह गरेर हामी कहाँ आउनुहुन्छ भनेको थिए, त्यसै गरी सिन्धुली पुगेका प्रचण्डले टेलिफोनमा कुनै
हजुर
कान भर्ने कान फुक्ने काम त गरेनन् माधव झलनाथलाई।
अब मान्नुहोस्, यो सबै कुरा गरिराख्दाखेरि यी परिचालित मानसिकताका र हामी सधैँ प्रधानमन्त्री देख्ने, देशका सक्षम व्यक्ति देख्ने जुन हामीले जो सपना देख्दैछौँ, यो सपना देख्ने नेकपा एमाले भित्रका पात्रहरू, कार्यकर्ताहरू र माओवादी केन्द्रका पनि पात्रहरूलाई म तपाईँहरू परिचालित र तपाईँहरूको माउ जति पनि छन् नेताहरू सब परिचालित हुन्। कृपया साँच्चै नै तपाईँहरू देश बनाउनको लागि अगाडि आउन चाहनुहुन्छ, आफूले क्रान्तिकारी ठान्नुहुन्छ, आफ्नो देश र राष्ट्रियता हामी पो बनाउँछौँ भन्ने सोच्नुहुन्छ भने यो प्रचालित मानसिकताका व्यक्तिहरूलाई चाहिँ म त भन्छु किक आउट गर्नुहोस्। हामी त गरिसकेको थारूमा भएका त्यस्ता त्यो विजय कुमार गच्छेदार, त्यस्ता काङ्ग्रेसबाट उठेका मन्त्री सन्त हामीले गनेका छैनौँ। नयाँ पुस्ताले आफू बन्नुपर्छ र अब हामी बनाउनुपर्छ, वर्तमान र भविष्य हामीसँग छ भनेर हामी थालेको। अब यहाँका अरू पनि, अरू राजनीतिक दल मात्रै होइन, थप विभिन्न विषयका विज्ञ नयाँ आउने पुस्ताहरू हामी आफ्नो लागि बनाउँछौँ, बना जति हामी उपभोग गर्छौँ, बाँकी बचेका नयाँ पुस्तालाई ह्यान्डओभर गर्छौँ भनेर मानसिकता बताउने म त अनुरोध गर्न चाहन्छु।
होइन, एमाले भित्रको यो भाँड भैलोमा खेल्ने काम प्रचण्डले गरेका छन् र आफ्नो पार्टी सानो भयो, नेकपा माओवादी केन्द्र, एमाले ठुलो भयो, अब एमालेलाई खियाउने खुम्चाउने रणनीति अन्तर्गत एमाले फुटाउँदै छन् रे नि त प्रचण्डले, हो।
हजुर, यो त हेर्नुहोस्, तिनलाई मात्र होइन, अलिक दिनमा जसपा पनि फुट्छ। काङ्ग्रेस दुईटा पात्र ट्याउ ट्याउ कराउने छँदैछन्, तर त्यहाँ अलिकति समाजवाद, बिपीवाद, के के वादमा रुमाल लिएर राखेका हुन्छन् तिनीहरूले, होइन मात्रै हो। त्यहाँभित्र पनि खिचलो देखेका छौँ। अलिक दिनलाई रापरवा वेट एन्ड सीमा वाचदकको रूपमा बसिरहेछ, उसले मौका हेरिरहेछ, होइन। जसपा बार्गेनिङमा व्यस्त छ, किन ऊ त हाट बजारिएको जट्ठाबाट आएको समुदाय न हो, उसले त यता मुरही छ भन्छ, उता लाई छ भन्छ, यता चक्लेट छ भन्छ, एउटा गुलियो भ्याली छ भन्छ, यहाँ जिरा छ भन्छ, उहाँ धनियाँ छ। त्यो त त्यो गाइडलाइन्सको ऊ हो, कुनै सिद्धान्तविहीन समुदायको हो। त यही नसलवादबाट जहिले राजनीतिक गर्ने त्यो मधेसीले सामुदायिक र नसलवादी देख्दैन, यहाँको उसले थारूले अधिकार के मागेको थियो, नसलवाद देख्छ। अनि फेरि तपाईँको प्रचण्डलाई हो, प्रचण्ड आफै अस्थिर मानसिकताको एउटा पात्र हुन्, उनलाई बडा मजा लाग्छ अरूको घर भट्काइदिने, आगो लगाइदिने, आफ्नो बनाउने, आफ्नो मानेन किक आउट गर्ने। ऊ त यहीबाट उनको उमेरै, उनको राजनीतिक जीवनै यसरी गएको छ,
भनेपछि एमाले फुटाउन तत्पर भएर लागेका छन्, सफल हुन्छन्?
लागेकै हुन् त। सफल हुन दिने नदिने कति क्यापेबल केपी कमरेडको कुरा हो, प्रधानमन्त्रीज्यूको। अनि हामी सक्षम छौँ कि छैनौँ, हामी पनि एउटा हस्ती हौँ। हामीले बनेको घरमा आज आगो लाउने कि नलाउने, राम्रो बनाउने कि नबनाउने भन्ने त्यो दुईटा पात्राको काम हो। तर उनी आफैमा ती पात्र सक्षम होइनन् जस्तो लाग्छ मलाई।
तर माधव झलनाथको शरीर मात्रै धुम्बाराईमा छ, शरीर मात्रै केपीतिर छ, मन जति पेरिस डाँडा र प्रचण्डतिर छ, अनि कसरी बस्न सक्छन् त उनीहरू? एउटा लभमा डुबेको केटाकेटी जस्तो भएकै यिनीहरू, प्रेममा डुबेको।
हो ठिक, म त्यसैमा जाँदैछु। स्वाद उता बसेछ नि त, नयाँ स्वाद भेटिएछ नि त। आज मृत्य लोकमा किन अलिकति धार्मिक प्रसङ्ग जोडिदिउँ, मैले पटक पटक भन्ने गरेको छु। मृत्य लोकमा आज मान्छे किन रमाइरहेछ, स्वाद छ रे क्या। यहाँ पृथ्वी ब्रह्माण्डभित्र जति चिज छ, राम्रा नराम्रा, सजीव निर्जीव, फरक फरक फरकको स्वादको एउटा मजा छ। त उनले त पुरानै भइसक्यो त्यो स्वादको 100 ओभर थाहा छ माधव कुमार नेपाल र झलनाथजीलाई। त्यस कारणले प्रचण्डजीसँग नयाँ स्वादको त्यो अझै ढिट मरेको छैन, इच्छा चाहना छ, त्यस कारणले मन उता छ। यो बिग्रेको आइमै र बिग्रेको लोग्ने मान्छेमा यही नै स्वादको कुरा आउँछ। हेर्नुहोस्
तर हिजो प्रचण्ड र ओलीको बीचमा विवाद हुँदा प्रचण्ड ओलीलाई एकतिर फर्काइदिने तागत मसँग छ भने वामदेवले त्यो पनि सकेनन्।
हजुर हजुर
अहिले फेरि प्रचण्ड के अरे झलना माधव नेपाल र केपीलाई एक ठाउँमा ल्याउँछु भनेर अर्को तेस्रो चिरा परेर तेस्रो भेट गर्छन्, त्यहाँ पनि सफल हुन्नन्।
अनि विवादको चरम उत्कर्षमा पुर्याइदिने, विवादको बिउ रोपिदिने उनै छन् राष्ट्रिय सभाको लोभ गर्दाखेरि वामदेवको भूमिका चाहिँ के हो फेरि?
उहाँ जहिले पनि ढमिलो पानीमा ठुलो माछा मार्ने बानी परेकै आजको दिनसम्म त्यस्तै गर्दै आएको पात्र हुन्। अहिले त झन् लास्टमा झन् देखियो कुरा। उनीसँग रहेका जति पनि छन् नि, म त्यो लाइनमा हेर्छु वामदेव कमरेडको, सब अवसरमा ढमिलो पानीमा माछा मार्ने, हेल्का डिलिया लिएर, जाल लिएर र भेल बगेपछि तपाईँको ढमिलो पानी आउँछ खोला नाला नदीमा, त्यसमै यसो सुकेको दाउरा साउरा समातिहाल्ने, ल्याइहाल्ने, भात पकाइहाल्ने टाइपका त्यहाँ मैले पात्रहरू धेरै देखाएको छु। म चिन्दछु उहाँहरूलाई पनि, हेर्नुहोस् है। त्यसकारण उनी पहिला पनि यस्तै हुन् र उनको भनाइ के हो भने कसलाई कमजोर बनाएर आफ्नो स्वार्थ र आफ्नो पोस्ट सुरक्षित गर्ने भन्ने मात्रै हो उहाँको देखिएको आजको दिनसम्म।
तर वामदेवले फेरि एउटा कुरा गरेका छन् है, वामपन्थीको सरकार हुनुपर्छ, केपीले राजीनामा दिनुपर्छ, प्रचण्डलाई पनि मिलाउनुपर्छ, वामपन्थीको सरकार गराउनलाई केपीले राजीनामा दिएपछि प्रचण्ड पनि आउँछन्, यो क्षमता केपीले देखाउनुपर्छ भनेर केपी ओलीको राजीनामा मागे वामदेवले। सम्भव छ फेरि वामपन्थीको सरकार? प्रचण्ड र केपी ओली एकै ठाउँमा भएर सरकार बनाउने सम्भावना देख्नुहुन्छ
उहाँको पक्कै एकदम गोप्य कुरा भन्नुपर्ने यहाँले अब पोल खोलिदिनु भयो र प्रश्न त्यही अनुसार गर्नुभयो। उहाँ फेरि पनि एउटा कमिटमेन्ट गर्दै अब भावीको प्रधानमन्त्री तपाईँ हो भनेर उप प्रधानमन्त्री त छँदै हुनुहुन्थ्यो, थप त्यो पोस्टमा बसेर उहाँले आफ्नो आउने अर्को इलेक्सनमा, अर्को चुनावमा चाहिँ आफ्नो गढ, आफ्नो पोस्ट सांसदको र सरकारमा आउँदाखेरि प्रधानमन्त्रीको दावेदारको सिट सुरक्षित गर्नको लागि मात्रै उहाँले बार्गेनिङ गरेको हो उमेशजी।
वामदेवले?
वामदेवजीले।
कोसँग? केपीसँग, प्रचण्डसँग, कोसँग?
उहाँको कुरा मिल्ने भनेको प्रचण्डजीसँग, उहाँको कुरा मिल्ने भनेको केपी र के अरे सरी माधव कुमार नेपाल कमरेड र झलनाथजीसँगै हो।
तर केपीले वामदेवले गतिलो उत्तर दिए, वामपन्थीको सरकार त अहिले छँदैछ त, मै छु त वामपन्थीको प्रधानमन्त्री, यत्रो जनताले रुचाएका छन्, विकास पनि भएको छ, काम पनि गरेको छु, अझै माओवादी केन्द्रले समर्थन फिर्ता लिन मन पराएर त होला, मै छु त वामपन्थीको सरकार, किन राजीनामा दिनु पर्यो मैले?
त्यही हो, जोगी बनेर लट्टा धेरै मैले पालेको छु, जुङ्गादारी मेरो धेरै लामो छ, ऊभन्दा राम्रो पहेँलो गेरुवा मैले लाएको छु, रुद्राक्ष भए पनि तुलसीको भए पनि धेरै माला मैले झुन्ड्याएको छु, अलिकति ऊभन्दा अगाडि नै म राज्य सत्तामा चलाएको हो भनेर अब त्यो भन्ने त यहाँको त नेताहरूमा त्यो देख्यौँ।
केपीको कुरा त ठिक हो नि।
त्यही भएर मैले तपाईँले जे भन्नुभयो नि अघि तपाईँ नेता मान्न यिनलाई किन नतयार भनेको, उनको सबै साइजै देखिसकेको छु कि अब त्योभन्दा के भन्नु मैले तपाईँलाई।
तर प्रचण्डले एउटा गुनासो गरे है, बादल र लाल गद्दारलाई गृहमन्त्री बनाएर मैले धोका पाएँ, हिजो फुटेर गएकोलाई फकाई फकाई ल्याएर केन्द्रीय सदस्य बनाए, स्थायी कमिटी सदस्य बनाए।
हजुर, बादल जतिको लाल गद्दार हुन्, प्रचण्ड त्योभन्दा महामूर्ख लाल गद्दार हुन्।
कसरी प्रचण्डले दुखेसो गर्दैछन् यिनीहरूले? यस्तो रुँदै आए, मन्त्री मागे, मन्त्री दिए, लाल गद्दारलाई गृहमन्त्री दिए, स्खलित भइसकेका मान्छेलाई स्थायी कमिटी सदस्य बनाइदिए।
हजुर
25 वर्षपछि हरिबोल गजुरेलको घरमा पुगेर सिन्धुलीमा पुगेर भने के साँच्चीकै धोका पाउन् प्रचण्डले बादलबाट?
हजुर, अब महसुस भयो होला, सच्चा जतिले गद्दार देखे, अति क्रान्तिकारी देखे, आफ्नो शान्ति प्रक्रियामा प्रधानमन्त्री बन्न नदेलान् कि राष्ट्रपति बन्न नदेलान् कि भनेर झन् पुराना इमान्दार कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक क्रान्तिमा होमिएका जनतालाई उनले आफ्नो सत्ताका बाधक देखेर आज सत्तामा जाऊ जाऊ भनेर पुस गर्ने यी पो मेरा सबै हुन् भनेर देख्दाको परिणाम भोगे। अब यो गोहीको रुवाई मात्रै हो प्रचण्डको।
बादलहरू फर्किने कतिको सम्भावना देख्नुहुन्छ?
अब त मैले भन्दैछु प्रचण्डजी पनि अब क्रान्तिमा फर्किँदैनन्, बादलजी, लेखराज भट्ट कमरेडहरू लगायत प्रभु शाहहरू त झन् फर्किँदै फर्किँदैन,
अब को छ त नेपालमा क्रान्ति गर्ने? कसले गर्छ क्रान्ति?
कसैले गर्दैन। अब क्रान्ति यसै हो, प्रचण्डजीले एक पुस्ता सबैको क्रान्ति, हतियारको क्रान्ति, निकै नै उग्र वामपन्थी कुरा गर्ने सबैको विचारलाई ध्वस्त बनाएर, आफ्नो र अरूको सब ध्वस्त बनाएर, भएको इँटा, घरको इँटा पनि टुक्रा टुक्रा ढुजा ढुजा बनाइदिएर क्रान्तिलाई विसर्जन गरेका छन्।
यस्तै हो।
त्यस कारणले यो सम्भव देखिँदैन। टेक्ने जग जति गरे पनि नेपालको कन्टेन्समा यही पार्लियामेन्ट हो, हेर्नुहोस् उमेशजी। त्यस कारणले मुखमा उग्र कुरा होलान्, आत्माभित्र हरेकपल्ट मूलहरू फुट्लान्, व्यक्त गर्लान् कुनै मिडिया कुनै आमसभामा, तर अन्तत व्यवहार रूपमा पहिलाको जस्तो 10 वर्ष जस्तो अब जसले गर्छ त्यसको चाँडोभन्दा चाँडो पशुपतिमा धुवामा मिसिन जान्छ।
मेरो भनाइ त्यो हो।
विप्लवको के देख्नुहुन्छ त? विप्लव अब प्रचण्डभन्दा फरक कसरी देखिने, संसदवादीभन्दा फरक कसरी देखिने? हिजो कुरा चर्का गरियो, अब विप्लवको राजनीतिक भविष्य के देख्नुहुन्छ त तपाईँ?
हजुर, उनको पनि संशोधनवादै हो। चुनाव लड्नुपर्छ, चुनाव लड्नलाई सङ्गठन बनाउनुपर्छ, सङ्गठन चलाउनलाई पैसा चाहिन्छ। लुटेको पैसा होला, भित्रभित्रै थुप्रै नभने पो त यहाँको व्यापारीहरू। विप्लवजीको लेटर प्याड त मै कहीँ 8-10 जना साथीहरू ठाउँबाट आइपुगेछ, उहाँले मागेको, चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर। मैले भने म चिन्छु, यो काम नल्याउनुहोस्, यता मूल्य यो काम प्रचण्डले पनि आज गरेर त्यो विधि गर्यो, यो कुरा म कहाँ ल्याउँदै नल्याउनुहोस् क्या। मैले नखान त मैले यत्रो आरोप भोगिरहेको छु, अनाकमा 1 रुपियाँ नलिँदा। खानेहरू तपाईँहरू भन्न सक्ने होइन, खानेलाई तपाईँहरू औँला ठर्याउन सक्ने होइन, तपाईँहरूको हैसियत छैन। लानु चौध त औँला ठर्याउँछ, सक्छौ भने अझै पनि आऊ।
तर गोपाल किराँतीले एउटा अभियान थालेका छन्, महाध्रुवीकरण अभियान भनेर, जहाँ प्रचण्ड, विप्लव, वैद्य, बाबुरामहरूलाई समेट्ने भनेर उनीहरूसँग एक चरण छलफल पनि गरिसके र यो ध्रुवीकरण अभियानले पोजिटिभ सकारात्मक बाटो समातेको छ भनेर गोपाल किराँतीले भनेका छन्। के गोपाल किराँती सफल होला नि यिनीहरूलाई एक ठाउँमा ल्याउन?
गोपाल किराँती कमरेड अग्रज दाजुले अभियान लिनु राम्रो कुरा हो। अब रामदेवले त यिनलाई सकेन, नभए गोपाल किराँती कहाँबाट सक्छन्?
तर सकारात्मक भइरहेछ, अब सबैलाई एक ठाउँमा ल्याउन म सफल हुन्छु
ठिक छ, यहाँ सुन्नुहोस्, त्यो त सकारात्मक हुनु त स्वाभाविक कुरा हो, तर घर फुटेर आफ्नो कोठा बनाइसकेर कत्रो सपना देख्या हुन्छ, यो लाउँछु ऊ लाउँछु, मेरो घर यसरी बनाउँछु भनेर मुङ्गेरीलालको हसिन सपना देख्या हुन्छ। फेरि त्यो आफ्नो अलि बनाइसकेको कुरालाई फेरि एकीकरण गर्दै उसको बराबर उसको बराबर, ए यसो रे उसो रे, कहाँ मान्छन्? मान्दै मान्दैन। नेपालमा आज यो मान्ने हो भने यति धेरै कम्युनिस्टहरू किन भन्छ तपाईँलाई थाहा छ? प्रजातान्त्रिक ढारभन्दा यो देशमा सबभन्दा बढी कम्युनिस्टहरू छन् टुक्रिएर। तर बाहिरको उसमा के हुन्छ भने प्रजातान्त्रिक ढारमा जो प्रजातान्त्रिक ढार बोकेको हुन्छ धेरै पार्टी हुन्छ, किन बहुदलीय व्यवस्था हो भन्छ उनीहरूले, मल्टी डेमोक्रेसी सिस्टम भन्छ। त्यहाँ कम्युनिस्टहरू सिलेक्टेड हुन्छन्, कम हुन्छन्। तर यो देश यस्तो देश हो जहाँ फुटेर कम्युनिस्टहरू प्रजातान्त्रिक जस्तो हुन्छन्, प्रजातान्त्रिकहरू सिलेक्टेड हुन्छन्, एकदम सर्टेन उसमा बसिरहेको हुन्छ। भने उहाँ र यहाँ फरक छ, उहाँ र यहाँको कम्युनिस्टमा भ्यू फरक छ।
भनेपछि मिल्ने सम्भावना देख्नुहुन्न?
कुनै मोडमा अलिअलि मिल्लन्, यति धेरै त नमिल्लन्।
त्यसो भने नि अहिले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा केपी ओलीको अन्तर्वार्ता हेर्नु भएको छ तपाईँले, अत्याधिक रुचाउँछन् मान्छेले केपी ओलीलाई।
हजुर हजुर
कमेन्ट हेर्नुहुन्छ भने राजनेता, केपी बा, सलाम, एकदमै केपीलाई त्यो सम्बोधन गर्ने शब्द त्यस्तो देखिन्छ। केपी ओलीको पक्षमा जनमत उर्लेको जस्तो देखिन्छ। जहाँ प्रचण्डको अन्तर्वार्ता आउँछ प्रचण्डलाई गालीभन्दा अर्को देखिन्न। केपी र प्रचण्डको बिचमा किन यस्तो गाली र श्राप, यस्तो सम्मान र यस्तो समर्थन देखिया, किन यस्तो भएको?
हजुर
आकाश जमिनको फरक छ।
हो। 10 वर्ष जनयुद्ध आँखै अगाडि भोगेका छन्, देखेका छन्, वित्तन्तहरू विचलितपन देखेका छन्। धेरैभन्दा धेरै नेपाल युरोपको स्ट्यान्डर्डमा पुग्ने सपना देखेको त्यो जनताले चाहँदा नचाहँदै पनि प्रचण्ड नाङ्गो भएको र प्रचण्डले सबलाई उही पुराना भन्दा खतरनाक तरिकाले दलदलमा फँसे पुँजीवाद माफिया ग्याङ ज्यानमाराहरूसँग, देश बेचुवाहरूसँग, एउटा सामान्यभन्दा सामान्य व्यक्तिलाई अपराधी बनाउनेसँग उनी उठबस फँसे, उनकै सर्वेसारा आफ्नो देखि त्यो जनताले गाली गरे प्रचण्डलाई।
ओलीलाई समर्थन किन?
समर्थन यस कारणले दिए ओलीलाई, ऊ अरू केही होइन, उनको लागि अरू केही होइन, धर्म धानेका छन् त्यति मात्रै हो। कम्युनिस्टको नाउँमा 2/3 बहुमत पाछु भनेर कुर्सीमा टाँसेर बसेछन्, धर्म निभाएका छन्, त्यतिलाई मात्रै हो। र नेपाल यस्तो चुटियाहरूको देश हो, हामी यस्तो चुटिया छौँ, बलेको आगो धेरै टाप्छौँ, काठसँग मतलब रहँदैन, काठको जातसँग मतलब राख्दैनौँ हामी। तातो एकछिनलाई भए पुग्छ, तर आगो कसको टाप्यौँ, के का निम्ति टाप्यौँ, यो आगो भोलिसम्म रहन्छ या रातभरिको चिसोसम्म रहन्छ, त्यो कुरा लाग्दैन। त्यो कमजोर दिमागका नागरिक भएको कारणले केपी पात्र र केपी कमरेड पात्र, प्रचण्ड जस्ता पात्र, ज्ञानेन्द्र सरकार जस्तो पात्र यो देशमा रहिरहनु स्वाभाविक कुरा हो मेहजी।
तर केपी र प्रचण्डको बिचको यो जुन द्वन्द्व देखियो, पार्टी पनि कित्ता काट भएर फरक फरक भइसके।
हजुर,
केही दिन अगाडि केपीले प्रचण्डलाई फोन गरेर भेट्ने प्रस्ताव राखेछन्, के फेरि उनीहरू भेटेर मिल्ने सम्भावना देख्नुहुन्छ?
यो त चाइनिज एक्सलेन्सीले चाहिँ हजुरको यो काठ फ्याल्दै गर्ने क्रममा कुरा गरे त हेर भन्ने प्रसङ्गमा हो क्या यो।
तर केपीले भेटेर कुरा गरौँ, कमरेड केही कुरा गर्नु छ, भेटेर भन्नु छ, तपाईँ र म मात्रै भेटौँ भनेछन्। प्रचण्डले पार्टी फुटिसकेपछि किन भेट्नु, त्यति मात्रै होइन, सिन्धुलीबाट त केपीले मलाई पटक पटक फोन गरे, अब खुमलटार आउँछ भने भेटेर कुरा गर्छु, नत्र तिमीलाई भेट्न म आउनेवाला छैन। केपी मैले तिमीलाई चिनिसकेँ, तिमी झुट रहेछौ, तिमीलाई मैले नचिन्नु नै मेरो भुल हो भनेर भने। को केपी र प्रचण्डमा कसको गल्ती देख्नुहुन्छ?
होइन, चिन्न त त्यो दिन चिन्नुपर्ने प्रचण्ड कमरेडले जुन दिन 50 लाख रुपियाँ मूल्य टोकेको थियो, जसका प्रतिपक्षीका दलका नेता उनै थिए, सबभन्दा बढी सूचना मन्त्रालयमा बोल्ने र लेख लेख्ने उहाँ नै हो कि प्रदीप नेपाल कमरेडले लेख्नुहुन्थ्यो कि केपी कमरेडले लेख्नुहुन्थ्यो, फ्रन्ट पेजमा हुन्थ्यो कान्तिपुरमा हेर्नुहोस्। त्यो सायद धेरै कान्तिपुरका फ्रन्ट पेजमा लेखिएका यहाँ पात्रहरूको लेख म मेरो यहाँ सुरक्षित छ, बोरामा राखेको छु मैले सुरक्षित गरेर, लगभग यति होलान् हेर्नुहोस्। कुनै कालखण्डमा यो काम लाग्छ, इतिहास रहन्छ भनेर मैले राखेको छु बोरामा प्याक गरेर। भने त्यो दिन चिन्न नसक्नु र अहिले चिनी भनेर कराउनु घुर्किसके, धेरै अगाडि बढिसके केपी कमरेड। यो त एउटा दोष आरोपण मात्रै हो हेर्नुहोस्। चिन्नु त्यतिखेर पर्थ्यो प्रचण्डले, चिनेनन्। अथवा चिन्दा चिन्दै ठुलो माछाको भाग पर्छ कि भनेर जानु अर्को दुर्दशा तिनको लागि साबित भएको हो।
हेर्नुहोस् त केपीको गुनासो, प्रचण्डलाई कति फकाए, सारङ्गी बजाएर फकाए, बाँसुरी बजाएर फकाए, साबुनले कति ट्याङ्की पानी सके, कति गत्ता साबुन सकियो, तर प्रचण्ड फकिँदै फकेनन्।
साबुनले ढोए हो। हजुर हजुर।
मैले फकाएकै हो त, के के बाँकी राखेर प्रचण्डलाई भनेर गुनासो गर्दै थिएँ।
केपी कमरेडको एउटा गल्ती यो हो, त्यो र मेटेरियल्स केबाट बनेको हुन्छ र त्यसलाई जबरजस्ती आफ्नो मुताबिक ढाल्नु र आफ्नो अनुसारको बनाउन खोज्छु भन्नुहुन्छ भने केपी कमरेडको नि मूर्खता कुरा हो। सुरुदेखि पगाल्दै फलामलाई फलाम काट्ने बनाएको हुन्छ अनि नरम फलामलाई फलाम जस्तै हतियार बनाउँछु भन्दा हुन्छ? हुँदैन। बनाइसकेपछि खार्ने काम गर्ने हो नि। प्रचण्डजी अर्कै किसिमले र मेटेरियलै अर्कै सुरुदेखि फिट छ, बन्दै आएका व्यक्ति हुन्। केपीजी फरक र मेटेरियल बनेका छन् तर हुन् कम्युनिस्ट दुइटै, र मेटेरियल फरक फरक बन्दै आएका पात्र हुन्। साइजीकरण एउटै हुन सक्छ, हेर्दामा एउटै छ, गुणात्मक रूपहरू, तत्त्व र पदार्थपनहरू फरक छ। हेर्नुहोस्, त्यो पनि थाहा नपाउने कम्युनिस्टका राजनीति गर्ने भन्छु भन्ने त्यो माओवादी केन्द्रका भिजी स्वाट कार्यकर्ता र त्यो नेकपा एमालेका भेजाहरू थाहा यति पनि थाहा पाएन।
तर प्रचण्डले अस्ति एउटा कार्यक्रममा भने अरूका पार्टी जति विदेशी एजेन्टले भरिएका छन्, नेकपा माओवादी केन्द्र मात्रै हो जहाँ विदेशीले भरिन पनि पाएको छैन, प्रवेश गर्नै पाएको छैन।
हजुर, विदेशीको पैसा चाहिँ आउँछन्, पैसाले चाहिँ भरिएको छ, कार्यकर्ता भरिएको छैनन्। तर त्यो विदेशी कार्य विदेशले चलाएका दुईटा संशोधनवादी पात्र चाहिँ भूतपूर्व प्रधानमन्त्री आएका छन् भन्न त सकेनन्।
तर केपीले फेरि के भन्छन् भने यिनीहरू विदेशीबाट परिचालित भएर आज मेरो सरकारलाई यो अवस्थामा पुर्याए, केपी त्यो भन्छन्, प्रचण्ड त्यो भन्छन्। खासमा विदेशी कुन पार्टीमा छन्, कसका पार्टीमा छन्?
सबै पार्टीमा छन्, सबैको लागि छन्।
तर स्वीकार्न तयार कोही पनि छैनन्।
होइन, त्यो त तपाईँ हामीले भरम चिर्छन् नि।
अब म अन्तिममा छु।
हजुर
सत्ता समीकरण पनि उत्कर्षमा छ। प्रचण्डले सिन्धुलीबाट बोले,
हजुर हजुर।
जुनसुकै जे सुकै गरेर भए पनि पहिलो प्रायोरिटी र प्राथमिकता केपी ओलीको सरकार ढाल्नु हो, म यहाँबाट काठमाडौँ जान्छु र हामी यो ढाल्छौँ। त्यो भने के हो? जुनसुकै भने।
जुनसुकै हालतमा फेरि अब पावर सेन्टरले पनि अब तिमी यो हाम्रो पक्षमा काम गर, against you should be make the prime minister in Nepal भन्दै होलान्, कन्फर्म गरे होलान् आए।
तर यो सत्ता
साँच्चै नै प्रचण्डजीले जनवादी हुन् भने साँच्चै नै राष्ट्र र राष्ट्रियता र नेपाललाई थप ठाउँमा पुर्याउनको कोसिस गर्नुहुन्छ भने प्रचण्ड कमरेडलाई एउटा मेरो सुझाव छ, पुराना रहेको कार्यकर्तालाई उग्र बनाउने होइन, पुरानो कार्यकर्ताको व्यवस्थापन गर्ने, पुराना कार्यकर्ताहरूलाई थप समाजवादी क्रान्ति र विचारको लागि मोर्चाबन्दी गर्ने, एक ठाउँमा ल्याउने र विदेशीले जति दमन गरे पनि तिम्रो पेट्रोल चाहिँदैन, डिजल चाहिँदैन, तिम्रो यो बनाएका मेकानिकल लैजाऊ, मेरो आफ्नो यहाँको मेकानिक्स, यहाँको इन्जिनियर, यहाँका IT, यहाँका कर्मचारी, यहाँका पुलिस आर्मी सक्षम छन्, मेरो कार्यकर्ता सक्षम छन्, मेरो नेपाली दाजुभाइ सक्षम छन् भनेर माटो खानको लागि, माटो नखाउँ, खाइँदैन, मलाई थाहा छ, माटो खानासम्म खाएर विकास गर्छु भने आँट लिने, तर नेपालमा यहाँको धान चामल नपठाउँ त बाहिर, इनफ छ हामीसँग। त्यो म पनि कृषिमा लागेको छु, त्यसको आँकडा डेटा सबै थाहा छ हामीलाई पर्यो।
त्यो प्रचण्डले गर्नु पर्यो। तर अब सत्ता समीकरणको खेल भइरहेछ, केपी ओली अल्पमतमा परिसके, प्रचण्डहरू समर्थन किन फिर्ता लिन्न?
हजुर
पार्टी त छुट्टा छुट्टै भइसक्यो।
हजुर,
कर्णाली प्रदेशमा त ओली समूहले फिर्ता ल्यायो, माधव समूहले महेन्द्र बहादुर शाहीले सहयोग गरिरहेछ। के भएको यो? प्रचण्डहरू किन फिर्ता नल्याएको?
प्राइम मिनिस्टर दिन्छन् कि दिँदैनन् भनेर कन्फर्म गर्न खोजिराख्नु भएको छ।
अझै बार्गेनिङ हो।
त्यो त सट्टा समीकरणमा त चल्दो रहेछ। हेर्नुहोस् उमेशजी,
तर महन्त ठाकुरको चर्चा निकै छ, जसपा सत्ता समीकरणको दौडमा अग्रपङ्क्तिमा छ, ठ्याक्कै डिसिजन गर्न किन सकेको छैन जसपाले? न काङ्ग्रेसलाई माओवादीलाई सहयोग गर्छु भनेको छ, न केपी ओलीलाई सहयोग गर्छु। के बार्गेनिङमा छ जसपा?
थारूहरूको मुद्दा, रेशम चौधरीको मुद्दा कन्फर्म गराउन खोज्दैछ र त्यो कन्फर्म हुनको लागि हेर्नुहोस्, सेना मान्नु पर्यो, कर्मचारी तन्त्र मान्नु पर्यो, प्रहरी पुलिसहरू मान्नु पर्यो, प्रहरीहरू, जनता मान्नु पर्यो, विपक्षी दलको नेताले मान्नु पर्यो, अन्तर्राष्ट्रिय पावर सेन्टर मान्नु पर्यो।
कन्फर्म त
त्यो ठाउँ यस गर्नको लागि त गाह्रो छ नि त्यहाँ पनि जानलाई। एक अर्को कुरो, महन्त ठाकुर जुन दिन भन्छन् नि प्रधानमन्त्री, हेरिराख्नु होला, तराईमा शान्त रहँदैन, पहाडमा पनि शान्त रहँदैन।
महन्तको किन?
तराईमा उनको पनि त्यही अगेन्स्टहरू उठ्छन्, थारू त उठि नै हाल्छ। त्यसपछि गएर पहाडिया त त्यो ढोटी भनिहाल्छ, किन त्यो गाइडलाइन्स छ पहाडिया, जुन जुन पार्टीमा भए पनि पहाडियाबाट त त्यो गाइडलाइन्समा छ।
सम्भावना कति देख्नुहुन्छ महन्त ठाकुर प्रधानमन्त्री हुने?
कुनै मन्त्रालय पहिला पनि वातावरण मन्त्री भएकै हुन् होइन, कुनै मन्त्रालयको हुन सक्छन् या उप प्रधानमन्त्रीसम्म दिन सक्छन् कुनै मन्त्रालय जिम्मा लाएर। प्रधानमन्त्रीको लागि सायद मलाई लाग्छ एउटा पहाडिया नसलले पनि दिन्न, पावर सेन्टरले बनाउन सक्छ, इन्डियाको पावर सेन्टरले बनाउन सक्छ उनलाई, गर्दैछ त्यो त हामीले पनि थाहा पाइरहेछौँ, लबिङ गर्दैछ। तर एउटै कुरामा रोकिरहेछ रेशम चौधरीको मुद्दामा। रेशम चौधरीलाई छोड्नु पर्यो भने त्यो दिन गाह्रो त उसले बनाइदिन्छ प्रहरीले। मैले तपाईँहरूकै मिडिया त भनिरहेको छु यो कुरालाई खुलेआम एउटा सिपाही भागेर गएर काइरोबाट खोक्छ, कायर नलायक भेजा। अनि यहाँ फेरि आफ्नै टोपी लगाएको मात्रै प्रधानमन्त्री बनेपछि देश सुरक्षित देख्ने, रातारात चाहिँ पुलिसकै बरेटाक्रमसँग बिकिहाल्ने, दिल्ली पढाउनलाई छोराछोरी पढाउनलाई कतै फ्री स्कलरमा गरिबको छोराछोरी जानुभन्दा मेरो छोराछोरी पाउँछन् कि भनेर गोप्य सूचना दिने कर्मचारी पनि त यहाँ महन्त ठाकुर जस्तालाई पचाउँदैन नि, याद छ यहाँलाई? नेपाल त यसरी चलेको हो नि, जति खोकुन् ती कर्मचारी तन्त्र एक एक थाहा पाउँछौँ हामीले, एक एक थाहा छ हामीलाई, रेकर्ड छ हामीसँग कि को कसरी यहाँ सञ्चालित भइहाल्छ त्यो ठाउँमा पुगेर। हामीले त के गर्न सक्छौँ? मलाई बढी गरेर ऊ खेत खनिरहेको छु, खेतै खन्छु, किसानै भएर बसिदिन्छु, यो भूमि नेपालको रहन्जेलसम्म।
तर यस सत्ता समीकरणको विषयमा जसपाभित्र दुई धार देखियो र फुट्ने खतरा देखियो। बाबुराम उपेन्द्र यादवको एउटा समूह छ,
उपेन्द्र यादवलाई फुटाउँछन्, त्यहाँ कुरो अलिकति बाबुरामसँग नमिलेको हो।
के चाहन्छन् बाबुराम?
उपेन्द्र यादवलाई जसरी पनि नर्थ पोलले फुटाएर भए पनि सत्ता समीकरणमा ल्याउने प्लानमा छ।
अनि महन्त राजेन्द्रहरू,
महन्त ठाकुर र राजेन्द्र महतो कि रहन सक्छन् कि बाबुरामजीसँग रहन सक्छन्?
राजेन्द्र महतो, अनि शेरबहादुरको चाहिँ अग्रसरतै देखिँदैन। उनी प्रधानमन्त्रीको लागि मरिहत्ते गर्ने मान्छे, यसपालि त मौन छन्, बोल्दै बोल्दैनन्।
थाहा छ नि अबको चुनावमा पालो छ भनेर।
तर रामचन्द्र पौडेलले चाहिँ केही दिन अगाडिसम्म शेरबहादुरले प्रधानमन्त्री दाबी गर्नु हुँदैन, हाम्रो पार्टीले सत्तामा जाने हामीलाई म्यान्डेट छैन भन्थे। अहिले रामचन्द्र कृष्ण सिटौलाहरू प्रधानमन्त्री बन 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 हाम्रो सहयोग छ भनेर मरिहत्ते गर्छन्, शेरबहादुर बन्न खोज्दैनन्।
चुनाव आउँदैछ विधिवत तरिकाले, त्यसलाई चाहिँ हामी थप चुनावमा चाहिँ हात पार्न सक्छौँ कि भनेर आशा राख्नु त हामी पनि राख्थ्यौँ, उहाँहरू पनि राख्ने, अरूले पनि राख्ने हो।
भनेपछि चुनाव भए पनि लड्डु छ, नभए पनि आउने कुरा आइहाल्छ भनेर ढुक्क भयो।
लड्डु छ, उहाँहरू कन्फर्म हुनुहुन्छ, आइहाल्छ भन्ने ढुक्क छन् उहाँहरू।
अब अन्तिममा भनिदिनु, अब कता जाँदैछौँ हामी? केपी ओलीले त राष्ट्रपति निवासमा भएको सर्वदलीय बैठकमा फेरि चुनावको कुरा गरे, फेरि देशलाई चुनावमा लैजाने कुरा गरे, अरूले आपत्ति जनाए, के फेरि चुनाव हुने हो तुरुन्तै?
होइन, यसै पनि त तपाईँको कानुनी तौरले पनि त अब चुनावको पालो आयो नि, अब 13-14 महिना कुरा मात्रै छ।
23-24 महिना छ
त्यही यताउति गर्दा अब तयारी गर्दा मानिलिनुहोस् पर्ने दिन पो 20-22 महिना छ, तर तयारी यताउति गर्दा त जम्मा गर्नुहुन्छ भने 14-15 महिनाभन्दा त छैन तयारीको।
भनेपछि अब चुनावमा जानुको विकल्प छैन।
अहिले भए पनि जानुपर्छ, पछि भए पनि जानुपर्छ, समीकरण तोडफोड गरेर मिलाएर संयुक्त सरकार गठन गरेर पनि जानुपर्छ, नगर्दा पनि जानुपर्छ उमेशजी।
चुनावै हो जताबाट।
चुनावै हो जता भए पनि।
हस् ल अनुजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार। हस्, धन्यवाद, नमस्कार।